सेयर कनेक्टर होइन, र यसले चाहिँ के गर्छ भन्दाखेरि स्ल्याबलाई बिमसँग रिजिडली कनेक्ट गर्ने काम गर्छ अथवा कम्पोजिट एक्सन्स डेभलप गर्न लागि हामी के गर्छौँ यो कनेक्टर। हजुर
आएन सर, बिचमा अघि हजुरको नेट डिस्कनेक्ट भएको छ सर।
सर, एकछिन हजुरको
एकछिन है म चेक गर्छु। अब आइरहेको छ।
Yes sir.
र म यहाँ यो बोल्ट टाइप एलिमेन्टको विषयमा कुराकानी गर्दै थिएँ होइन, जसलाई हामी सेयर कनेक्टर भनेर भन्छौँ। यो चाहिँ हाम्रो स्ल्याबसँग बिमको कनेक्सन्स रिजिड बनाउनको लागि हामी प्रोभाइड गर्छौँ, जसले के गर्छ भन्दाखेरि कम्पोजिट एक्सन्स डेभलप गर्छ। यो चाहिँ हाम्रो सेयर कनेक्टर हो होइन। अब हामीले अहिले डिजाइन भन्दाखेरि यही कम्पोजिट ब्रिजको डिजाइन हेर्न गइराखेका हो। र अब यसमा थोरै यो क्रस सेक्सन्समा म देखाउँछु होइन, त्यही चिज तपाईँले हेर्नुभयो भने तलपट्टि मेन बिम देख्नुहुन्छ अनि ट्रान्सभर्स डिरेक्सन्समा क्रस बिम देख्नुहुन्छ, अनि त्यस पछाडि स्ल्याब र मेन बिमको बिचमा यसरी सेयर कनेक्टर देख्नुहुन्छ। यहाँ सेयर कनेक्टर छ र सेयर कनेक्टर मासतिरपट्टि चाहिँ यहाँनिर डेक स्ल्याब अथवा रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याब राखेको देखाइएको छ होइन। अब कम्पोजिट एक्सन्सको लागि हामीले सेयर कनेक्टर प्रोभाइड गर्ने भन्ने खालको कुरा गरेका थिएँ होइन। यदि सेयर कनेक्टर प्रोभाइड नगर्ने भने यो कसरी फङ्सन्स गर्छ एकपटक हेरौँ। जस्तो यहाँनिर तपाईँलाई के देखाएको छ भन्दाखेरि without shear connector reinforced cement concrete slab र स्टिल बिम देखाएको छ होइन। Simply reinforced cement concrete slab चाहिँ बिम माथि रेस्ट गरिराखेको छ। यस्तो खाले केसेसमा यो दुईटा फरक मेम्बरको रूपमा पर्फर्म गर्छ होइन। स्ल्याब छुट्टै पर्फर्म गरिराखेको हुन्छ र स्टिल बिम चाहिँ छुट्टै पर्फर्म गरिराखेको हुन्छ। अब बेन्ड गर्दाखेरि स्ल्याब बेन्ड हुन्छ, स्ल्याब बेन्ड हुने बित्तिकै उसको आफ्नो न्युट्रल एक्सिस हुन्छ होइन। भन्नुको अर्थ माथिपट्टि कम्प्रेसन्स तलपट्टि टेन्सन भइराखेको हुन्छ र टेन्सन साइडको कङ्क्रिटले लोड सेयरिङमा पार्टिसिपेट गर्दैन होइन। रेन्फोर्स सिमेन्ट कङ्क्रिटमा उसको कन्ट्रिब्युसन एकदमै सानो हुने भएको हुनाले त्यसलाई हामी इग्नोर गर्छौँ होइन। त्यस्तै गरिकन यो स्टिल बिम आफै पर्फर्म गर्छ, यो छुट्टै किसिमले बेन्ड गरिराखेका हुन्छ, उसको आफ्नो न्युट्रल एक्सिस हुन्छ, यसको पनि माथिपट्टिको पार्ट कम्प्रेसन्समा काम गरिराखेका हुन्छ, तल्लोपट्टिको पार्ट टेन्सनमा काम गरिराखेका हुन्छ। र तपाईँले यो स्ल्याब र बिमको इन्टरफेस यो ठाउँमा हेर्नुभयो भने स्ल्याबमा टेन्सन अनि बिममा कम्प्रेसन, भन्नुको अर्थ यो इन्टरफेस चाहिँ स्लिप गरिराखेको हुन्छ, त्यहाँ चाहिँ स्लिपेज हुन्छ, त्यही भएर मैले यहाँ स्लिपेज भनेर लेखेँ। अब यो भनेको चाहिँ हाम्रो नन कम्पोजिट एक्सन्स हो। र सँगसँगै याद गरौँ, तपाईँहरूले अब design of steel and timber स्ट्रक्चर्समा steel बिमको design हेर्नुभएको छ र स्टिल बिमको डिजाइनमा हाम्रो laterally restrained beam, laterally unrestrained beam अथवा laterally supported beam, laterally unsupported beam, तपाईँहरूले दुई किसिमको बिमको विषय पढिसक्नु भएको छ होइन। यो जहाँ कम्पोजिट एक्सन्स हुँदैन अथवा सेयर कनेक्टर हामीले प्रोभाइड गर्दैनौँ अथवा स्ल्याब चाहिँ सिम्पली बिममाथि रेस्ट गरिराखेको हुन्छ, त्यो केसमा हाम्रो यो कम्प्रेसन्स फ्लेन्सले ल्याटरल सपोर्ट पाउँदैन। त्यो भन्नुको अर्थ यो टोटलमा यो बिमको मोमेन्ट रेजिस्टिङ क्यापासिटी चाहिँ घटिराखेको हुन्छ है, यो नन कम्पोजिट केसमा होइन। अब यही चिजलाई हामीले अब सेयर कनेक्टर राखिदियौँ। सेयर कनेक्टर राख्ने बित्तिकै के हुन्छ, स्ल्याब र बिमको बिचमा रिजिड कनेक्सन्स हुन्छ अथवा उसले कम्पोजिटली एउटा युनाइट मेम्बरको रूपमा एक्ट गर्न सुरु गर्छ। त्यसो गर्दाखेरि हामीले हेऱ्यौँ भने यो बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन्स डायग्राम उसको एउटा मात्रै न्युट्रल एक्सिस हुन्छ होइन? न्युट्रल एक्सिसदेखि माथितिरपट्टि कम्प्रेसन्समा काम गरिराखेको हुन्छ, तलपट्टि टेन्सनमा काम गरिराखेको हुन्छ। र यसमा के हुन्छ भन्दाखेरि कङ्क्रिटको, स्ल्याबको कङ्क्रिटको टोटल सेक्सन्सले लोड सेयरिङमा पार्टिसिपेट गरिराखेको हुन्छ, किन भन्दा कम्प्लिटली कम्प्रेसन्समा हुन्छ र concrete is good in compression। र सँगसँगै अब यो रिजिड कनेक्सन्सको कारणले गर्दाखेरि के हुन्छ, तपाईँको बिम पनि ल्याटरली रिस्ट्रेन्ट भइदिन्छ र ल्याटरली रिस्ट्रेन्ट हुने बित्तिकै तपाईँको त्यहाँ ल्याटरल टोर्सनल बक्लिङ हुँदैन, जुन चाहिँ ल्याटरली अनरिस्ट्रेन्ट बिममा हामीले एक्सपेक्ट गरिराखेका हुन्छौँ। र उसको मोमेन्ट रेजिस्टिङ क्यापासिटी अथवा डिजाइन बेन्डिङ स्ट्रेन्थको भ्यालु चाहिँ बढिराखेको हुन्छ। त्यसैले अब तपाईँले यो कम्पोजिट ब्रिज भन्ने बित्तिकै सधैँ के बुझ्नुपर्छ, स्ल्याबलाई चाहिँ सेयर कनेक्टर थ्रु बिमसँग रिजिडली कनेक्टेड गरिराखेको बुझ्नुपर्छ, होइन भने त्यो कम्पोजिट ब्रिज हुन सक्दैन। हामीले अहिले एक्सपेक्ट गर्ने उसको बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन डायग्राम भनेको चाहिँ यो। त्यो अब यसले तपाईँलाई धेरै फाइदा दिन्छ। एउटा त इकोनोमिकली इफेक्टिभ, किन भन्दा कङ्क्रिट होल सेक्सन्सले लोड सेयरिङमा कन्ट्रिब्युट गर्ने बित्तिकै ओभरअलमा यसको साइज घट्छ, होइन? अनि त्यस पछाडि अब हामीले त लामो स्पानको कुरा गरिराखेका हुन्छौँ, त्यहाँ सर्भिसेबिलिटी डिफ्लेक्सन्समा समस्या हुन्छ, धेरै डिफ्लेक्ट हुने केसेसहरू हुनसक्छ। यसले के गर्छ भन्दाखेरि वास्तवमा स्टेबिलिटी प्रोभाइड गर्ने काम गर्छ, होइन? अथवा स्टिफ बनाउँछ सेक्सन्सलाई र त्यो स्टिफ भनेको भर्टिकल डिरेक्सन्समा ऊ मोर स्टेबल अथवा लेस डिफ्लेक्सन, त्यसलाई मद्दत गर्ने भयो। र अर्को चाहिँ ल्याटरल टोर्सनल बक्लिङ हुँदैन, मैले अघि भनिहालेँ, जसले गर्दाखेरि तपाईँले यो बिमको सेक्सन्स हेर्नुभयो भने अलिकति सानो साइजको बिमको सेक्सन्स हामी प्रयोग गर्न सक्छौँ। धेरै बेनिफिटहरू छ यो किसिमको कन्स्ट्रक्सन्समा। त्यसैले कम्पोजिट ब्रिज भन्दाखेरि सधैँ हाम्रो सेयर कनेक्टर सहितको ब्रिज भनेर बुझ्नु पर्यो, होइन? अब सेयर कनेक्टर हेरौँ। वास्तवमा सेयर कनेक्टर भनेको चाहिँ मैले अघि भने वास्तवमा रिजिड कनेक्सन्सको लागि हामीले प्रोभाइड गर्ने हो र यसलाई हामी के भन्छौँ, mechanical device which ensure composite actions of steel beam and reinforced concrete slab resisting longitudinal shear develop at the interface of flange of steel beam and reinforced concrete slab, होइन? यो चिज मैले अघि तपाईँहरूलाई बताएँ। अब सेयर कनेक्टरको यो फङ्सन्स भयो, किन प्रयोग गर्ने भन्ने खालको कुरो। अब हाम्रो कन्स्ट्रक्सन्स प्र्याक्टिसको हिसाबले सेयर कनेक्टर हेर्नुभयो भने दुई किसिमको हुनसक्छ। एउटालाई हामी रिजिड सेयर कनेक्टर भन्छौँ, अर्कोलाई हामी फ्लेक्सिबल सेयर कनेक्टर भन्छौँ। हुनलाई ब्रिजमा तपाईँहरूले हेर्नुभयो भने मोस्टली फ्लेक्सिबल सेयर कनेक्टर नै प्रयोग गरिन्छ। हामी रिजिड सेयर कनेक्टरको प्रयोग चाहिँ ब्रिजमा एकदम रेयर प्रयोग गर्छौँ। अब इन्डस्ट्रियल स्ट्रक्चर्सहरू छ, अरू किसिमको सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स छ जहाँ चाहिँ हामीले कम्पोजिट बिम प्रयोग गरिराखेका हुन्छौँ भने त्यहाँ चाहिँ रिजिड सेयर कनेक्टर प्रयोग गरेको पाइन्छ। अब त्यसको मुख्य कारण भनेको चाहिँ ब्रिजमा के हुन्छ, मुभिङ लोड हुन्छ, साइक्लिक लोड, जसलाई हामी साइक्लिक लोड भनेर भन्छौँ। लोड आउने जाने आउने जाने, जसले गर्दाखेरि तपाईँको के हुन्छ, यदि रिजिड सेयर कनेक्टर छ भने चाँडो थाक्छ है, उसको फ्याटिग स्ट्रेन्थ चाहिँ कम्ती हुन्छ रिजिडको। त्यसैले जहाँ साइक्लिक लोड डिल गर्नु पर्दैन त्यस्तो ठाउँमा रिजिड सेयर कनेक्टर प्रयोग गरिन्छ। अब जहाँ साइक्लिक लोड अथवा मुभिङ लोड बढी डिल गर्नुपर्ने हुन्छ त्यस्तो ठाउँमा चाहिँ फ्लेक्सिबल सेयर कनेक्टर प्रयोग गरिन्छ है। अब के हो त रिजिड सेयर भनेको र फ्लेक्सिबल सेयर कनेक्टर भनेको के हो, एकपटक हेरौँ है। जस्तो यो डायग्राममा तपाईँहरूले हेर्नुभयो भने मेन बिमको सेक्सन्स देखाएको छ, I sections होइन, माथिपट्टि सेयर कनेक्टर देखाएको छ, अनि त्यस पछाडि यहाँनिर लङ्गिच्युडनल सेक्सन्स देखाएको छ होइन। यही बिमको यो माथिपट्टि फ्लेन्ज भयो अनि तलपट्टि फ्लेन्ज भयो र एउटा सर्टेन इन्टरभलमा हाम्रो के हुन्छ, यो सेयर कनेक्टर चाहिँ राखिएको हुन्छ। अब यसमा तपाईँको अब होराइजेन्टल डिरेक्सन्समा लोड आयो भने यो जुन कनेक्टर तपाईँले देखिराख्नु भएको छ यो कनेक्टर चाहिँ टेन्ड्स टु बेन्ड, यो बेन्ड गर्ने, जस्तो ट्राफिकको डिरेक्सन्समा ऊ बेन्ड गर्ने टेन्डेन्सी राख्छ। र हामी के भन्छौँ भने फ्लेक्सिबल सेयर कनेक्टरले चाहिँ offer resistance to the longitudinal shear थ्रु बेन्डिङ अफ कनेक्टर। किन यो बेन्ड गर्ने टेन्डेन्सीकै कारणबाट के हुन्छ, त्यहाँ आउने लङ्गिचुडनल सियर चाहिँ यसले रेजिस्ट गरिराखेको हुन्छ, होइन। चाहे तपाईँ यो बोल्टको फर्ममा राख्नुहोस्, यसलाई हामी सियर स्टड भन्छौँ। This is shear stud. हेर्दाखेरि झनै बोल्ट जस्तै देख्नुहुन्छ, होइन। यसको स्टिफनेस कम भएको कारणले गर्दाखेरि यसलाई हामीले फ्लेक्सिबल भन्ने हो र त्यही फ्लेक्सिबिलिटीकै आधारमा के भइराखेको हुन्छ, लङ्गिचुडनल सियर चाहिँ यो इन्टरफेसमा जुन आइराखेको हुन्छ त्यसलाई रेजिस्ट भइराखेको हुन्छ। अब यही चिज अरू उसमा पनि हुनसक्छ। यो जुन मेकानिकल डिभाइसको कुरा म यहाँ गर्दैछु, यो चाहिँ सियर स्टड भयो। अर्को चाहिँ तपाईँले एङ्गल सेक्सन्सलाई यसरी राखिदिनु भयो, हेर्नुहोस् त, यो लङ्गिचुडनल सेक्सन्समा हेर्नुभयो भने एङ्गल सेक्सन्स यसरी बसिराखेको छ। अब यसमा भेहिकल मुभ गर्दाखेरि आउने जुन लङ्गिचुडनल फोर्स हुन्छ, त्यो लङ्गिचुडनल फोर्सको कारणले गर्दाखेरि यो एङ्गल सेक्सन्सको लेग, होइन, यो हाम्रो लेग भयो, यसलाई हामी आउटस्ट्यान्डिङ लेग भन्छौँ। यो आउटस्ट्यान्डिङ लेग फेरि पनि के हुन्छ, टेन्ड्स टु बेन्ड, होइन। अब जहाँ shear connector tends to bend, bend गर्ने टेन्डेन्सी राख्छ र लङ्गिचुडनल सियर चाहिँ त्यही बेन्डिङ थ्रु त्यहाँ रेजिस्ट हुन्छ भने त्यो हाम्रो फ्लेक्सिबल सियर कनेक्टर हो, होइन। अब रिजिड सियर कनेक्टरको केस हेरौँ। यही एङ्गल सेक्सन्सकै केसमा यहाँ एङ्गल सेक्सन्स देखाएको रहेन रहेछ। अब यही एङ्गल सेक्सन्सलाई तपाईँले लङ्गिचुडनल डिरेक्सन्समा स्टिफ हुने गरिकन यसरी राखिदिन सक्नुहुन्छ। यतापट्टि अहिले नहेरौँ, यतापट्टि हेर्नुहोस् त, एङ्गल सेक्सन्सलाई यसरी राखिदिनु भयो, हेर्नुहोस् त। अब ट्राफिकको डिरेक्सन्समा आउने फोर्सको कारणले गर्दाखेरि यो बेन्ड हुँदैन, किन भन्दा यो डिरेक्सन्समा उसको स्टिफनेस बढ्छ, होइन। जस्ट तपाईँले यसरी राख्नु र यसरी राख्नुमा फरक पर्छ, होइन। अब यस्तो खाले केसेसमा लङ्गिचुडनल सियर कसरी रेजिस्ट हुन्छ भन्दाखेरि थ्रु बियरिङ अगेन्स्ट कङ्क्रिट, है, बियरिङ थ्रु चाहिँ लङ्गिचुडनल सियर चाहिँ रेजिस्ट भइराखेको हुन्छ। त्यसैले बियरिङ एरिया जति ठुलो भयो त्यति रेजिस्टेन्स चाहिँ बढी हुन्छ, होइन। अब त्यो भनेको एङ्गल सेक्सन्स मात्रै होइन, तपाईँले अब टी सेक्सन्स यसरी राखिदिनु भयो, यहाँ टी सेक्सन्स देखाएको छ र यसको एलिभेसन्स तपाईँले हेर्नुभयो भने एलिभेसन्स चाहिँ झन् एङ्गल सेक्सन्सकै जस्तो देखिन्छ, होइन। यसले पनि के गर्छ भन्दाखेरि लङ्गिचुडनल डिरेक्सन्समा स्टिफनेस बढाउने काम गर्छ, जसले गर्दा ऊ बेन्ड गर्दैन। अथवा च्यानल सेक्सन्सलाई तपाईँले यसरी राखिदिनु, यो हाम्रो च्यानल सेक्सन्स हो, च्यानल सेक्सन्सलाई यसरी राखिदिनु भयो भने यो केसमा पनि लङ्गिचुडनल डिरेक्सन्समा उसले स्टिफनेस बढाउने काम गर्छ, होइन। यो बेन्ड हुँदैन, बियरिङ थ्रु मात्रै के हुन्छ, लोड चाहिँ ट्रान्समिट हुन्छ अथवा लोडलाई रेजिस्ट गर्ने मेकानिजम त्यहाँनिर डेभलप भइराखेको हुन्छ। अब च्यानल सेक्सन्सलाई यसरी नराखिकन तपाईँले उभ्याएर राखिदिनु भयो, होइन, ठाडो पारेर राखिदिनु भयो भने उसले चाहिँ फ्लेक्सिबल सेयर कनेक्टरको रूपमा काम गरिराखेको हुन्छ, होइन। त्यसैले तपाईँले लङ्गिचुडनल डिरेक्सन्समा स्टिफनेस बढी हुने हिसाबबाट राख्नुहुन्छ, त्यो हाम्रो सधैँ के हुन्छ, रिजिड सेयर कनेक्टर हुन्छ, होइन भने त्यो फ्लेक्सिबल सेयर कनेक्टर हुन्छ। र मैले अघि भनिहालेँ साइक्लिक लोडमा चाहिँ फ्याटिग स्ट्रेन्थ रिजिड सेयर कनेक्टरको कम हुने भएको कारणले गर्दाखेरि यसलाई प्रिफर गरिँदैन। त्यसैले ब्रिजमा हामीले प्रयोग गर्ने भनेको फ्लेक्सिबल सेयर कनेक्टर हो। र त्यसमा पनि तपाईँले हेर्नुभयो भने यो सेयर स्टड टाइप है, यस्तो किसिमको टाइप, जस्तो अब यो फर्स्ट फिगरमा तपाईँहरूले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ, होइन, यस्तो किसिमको यसलाई हामी सेयर स्टड भन्छौँ। Shear stud type shear connector हो। यस्तो खाले कनेक्टर चाहिँ प्रयोग भइराखेको हुन्छ। अब यो मुनि बिमको फ्लेन्ससँग के हुन्छ, वेल्डेड कनेक्सन्स थ्रु चाहिँ कनेक्टेड भइराखेको हुन्छ। अब यो चाहिँ मैले तपाईँहरूलाई अलिकति सेयर कनेक्टरको विषयमा कुराकानी गरेँ, होइन, जुन चाहिँ एउटा एसेन्सियल कम्पोजिट ब्रिजको लागि एउटा एसेन्सियल कम्पोनेन्ट हो। अब अर्को चिज, यो कम्पोजिट ब्रिजको कुरा गर्दा अथवा यसको डिजाइनको कुरा गर्दाखेरि मेथड अफ कन्स्ट्रक्सन्स बुझ्न जरुरी हुन्छ, किन मेथड अफ कन्स्ट्रक्सन्सको आधारमा उसको त्यहाँ डेभलप हुने रेस्पोन्सेस र उसको बिहेभियर अलिकति फरक हुन्छ कम्पोजिट ब्रिजको। त्यही भएर तपाईँहरूले सबभन्दा पहिले कुन मेथडबाट हामी कम्पोजिट ब्रिज चाहिँ कन्स्ट्रक्ट गर्न गइराखेको छौँ त्यो जान्नु पर्यो र त्यही आधारमा के गरिन्छ भन्दाखेरि यो ब्रिज डेक चाहिँ डिजाइन गरिन्छ। र अब हाम्रो कन्स्ट्रक्सन प्र्याक्टिसको हिसाबबाट हेर्नुहुन्छ भने त्यहाँ दुई किसिमको मेथड हुनसक्छ। एउटालाई हामी प्रोब मेथड अफ कन्स्ट्रक्सन्स भन्छौँ, अर्कोलाई चाहिँ अनप्रोब मेथड अफ कन्स्ट्रक्सन्स भनेर भन्छौँ। यो भनेको के त भन्दाखेरि तपाईँले भर्टिकल सपोर्ट राखेर है, भर्टिकल सपोर्ट राख्नुहुन्छ along the span of bridge होइन, अनि त्यो भर्टिकल सपोर्ट माथि मेन गर्डर फेब्रिकेट गर्ने काम गर्नुहुन्छ। किन यो त फेरि पनि के हो भने स्टिल बिम हामीले प्रयोग गर्ने हो होइन, र त्यो भनेको हाम्रो फेब्रिकेसन्स गर्ने हो, कास्ट गर्ने होइन। तपाईँले अब स्टिल प्लेट ल्याएर अब सबभन्दा पहिले प्रोप्सहरू राख्नुभयो अथवा भर्टिकल सपोर्टहरू राख्नुभयो र त्यो प्रोप्स माथिपट्टि चाहिँ स्टिल बिमलाई फेब्रिकेट गर्नुभयो, अथवा पहिले नै फेब्रिकेट गरिसकेका छ बाहिर भने त्यसलाई त्यहाँ लगेर तपाईँले के गर्नुहुन्छ, इरेक्ट गर्नुहुन्छ होइन, इरेक्ट गरेर त्यहाँनिर राख्नुहुन्छ र ऊ कहाँ बस्छ भन्दाखेरि भर्टिकल सपोर्ट मासतिरपट्टि बस्छ, जसलाई हामी प्रप भनिराखेका छौँ। र त्यो बिममाथि अनि फर्दर अरू कामहरू गर्छौँ, जस्तो अब क्रस बिम कनेक्ट गर्ने काम गर्छौँ, अनि त्यसदेखि माथि स्ल्याब कास्ट गर्ने काम गर्छौँ। यसरी यदि तपाईँले ब्रिज कन्स्ट्रक्ट गरिराख्नु भएको छ भने त्यसलाई हामी प्रप्ड मेथड अफ कन्स्ट्रक्सन्स भनेर भन्छौँ। अब अनप्रप्ड मेथडमा चाहिँ सिधै बिम लगेर राखिन्छ, बिमले कुनै किसिमको भर्टिकल सपोर्ट पाउँदैन, ऊ चाहिँ ब्रिजको सपोर्टमा मात्रै बसिराखेका हुन्छ, कि त एबुटमेन्ट माथि बसिराखेका हुन्छ कि त एबुटमेन्ट पियर माथि बसिराखेको हुन्छ। र त्यो बिममाथि अनि अरू कामहरू हामी गर्छौँ, क्रस बिम अनि कास्ट के अरे स्ल्याब कास्ट गर्ने कामहरू त्यसमाथि गर्छौँ भने त्यस्तो किसिमको मेथडलाई चाहिँ अनप्रोब्ड मेथड अफ कन्स्ट्रक्सन्स भनेर भन्छौँ। अब फरक के हुन्छ भन्दाखेरि बेसिक डिफरेन्स यो दुईटामा, प्रोब मेथडमा चाहिँ सुरुदेखि नै कम्पोजिट एक्सन्स डेभलप हुन्छ होइन, तर अनप्रोब मेथडमा चाहिँ केही लोडहरू आउँदाखेरि, जस्तो स्ल्याबको सेल्फ वेट आउँदाखेरि, बिमको सेल्फ वेट आउँदाखेरि बिममा त्यहाँ कम्पोजिट एक्सन्स डेभलप भइसकेका हुँदैन। किन भन्दा स्ल्याब त हामीले पछि कास्ट गर्ने हो, कास्ट गरेको एबाउट 28 डेज पछाडि मात्रै उसले त्यहाँ स्ट्रेन्थ होइन गेन गर्छ र त्यो स्ट्रेन्थ गेन गरिसके पछाडि मात्रै ऊ कम्पोजिट एक्सन्समा जान्छ अथवा त्यहाँ कम्पोजिट एक्सन्स चाहिँ डेभलप हुन्छ। तर प्रोब मेथडमा के हुन्छ, हाम्रो भर्टिकल सपोर्ट भएको कारणले गर्दाखेरि बिम स्ट्रेस्ड हुँदैन। हेर्नुहोस्, त्यसमाथि तपाईँले अब स्ल्याब कास्ट गर्नुहुन्छ, बिम स्ट्रेस्ड हुँदैन अथवा बिम बेन्ड गर्दैन, किन उसले भर्टिकल सपोर्ट पाइराखेको हुन्छ। अनि हामी के गर्छौँ भन्दाखेरि त्यसमाथि स्ल्याब कास्ट गर्छौँ, अनि स्ल्याब कास्ट गरिसकेपछि स्ल्याब माथि गर्नुपर्ने कामहरू गर्छौँ। अब तपाईँले प्रब निकालिदिनु भयो भने त्यहाँ कम्पोजिट एक्सन्स डेभलप भइराखेको हुन्छ। र नर्मली प्रब भनेको चाहिँ माथि स्ल्याबले आफ्नो स्ट्रेन्थ गेन गरिसकेपछि मात्रै निकालिन्छ। त्यसो गर्दाखेरि तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, प्रब मेथडमा सुरुदेखि नै हामी कम्पोजिट एक्सन्सको कुरा गर्न सक्छौँ भने अनप्रब मेथडमा चाहिँ एउटा सर्टेन लोडको लागि हामी कम्पोजिट एक्सन्सको कुरा गर्न सक्दैनौँ होइन। त्यही अनुसार यहाँनिर तपाईँले डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यहाँनिर प्रब र अनप्रब मेथडमा के गरिन्छ भन्ने खालको कुरा लेखेको छु है। अब यसमा हेर्नुहोस् त, in this method of constructions, dead load from self weight of main beam, cross beam and slab is borne by girder propped system, and main girder remains unstressed at this stage. Reinforced concrete slab attain its strength in propped conditions. After attaining the desired strength of reinforced concrete slab, the total load, that is dead load, superimposed dead load and live load, are borne directly by composite sections of beam. So in this type of bridge, design is carried out for all load directly considering composite action भने मैले है, यो चाहिँ प्रप्डको केसमा कम्पोजिट एक्सन्समा हामीले बिम डिजाइन गर्छौँ, त्यसलाई कन्सिडर गरेर। अब अनप्रप्डमा चाहिँ in this method of construction prior to attainment of strength of reinforced concrete slab, dead load from self weight of main beam, cross beam and slab is borne by steel girder alone.
Then after attaining the desired strength of concrete of slab, the total loads, that is dead load, superimposed dead load and live load, are borne by composite sections of girder. So in this type of bridge, design is carried out for dead load considering non-composite action and for all loads considering composite actions. अब यहाँ तपाईँले हेर्नुभयो भने अनप्रोब मेथडमा चाहिँ दुईटा स्टेजमा डिजाइन गरे हुन्छ, एउटा नन कम्पोजिट एक्सन्स कन्सिडर गरेर, अर्को चाहिँ कम्पोजिट एक्सन्स कन्सिडर गरेर। मुख्य फरक भनेको त्यो हो होइन। अब कम्पोजिट ब्रिजको डिजाइन स्टेप्स भन्दाखेरि अरू ब्रिज जस्तै हो, यसमा पनि तपाईँले के गर्नु पर्यो, प्लानिङ र प्रिलिमिनरी डिजाइनको कुरा गर्नु पर्यो सबभन्दा सुरुमा, जहाँ हामी के गर्छौँ, ब्रिज टाइपको सेलेक्सन्स गर्छौँ, मटेरियलको टाइप सेलेक्सन्स गर्छौँ। त्यस पछाडि तपाईँले ब्रिज डेकमा अब जति पनि मेम्बरहरू छ तिनीहरूलाई एप्रोक्सिमेट सेपिङ साइजिङको काम गर्नुहुन्छ अथवा प्रिलिमिनरी डिजाइनको काम गर्नुहुन्छ होइन। यो चाहिँ फर्स्ट स्टेप भयो। अब सेकेन्ड स्टेपमा गइसकेपछि कम्पोजिट ब्रिजमा हाम्रो के हुन्छ, स्ल्याब हुन्छ। डेकमा तपाईँले स्ल्याब डिजाइन गर्नुपर्ने हुन्छ र स्ल्याब पनि हाम्रो के हुन्छ, दुई किसिमको स्ल्याब हुन्छ, एउटा क्यान्टिलेभर स्ल्याब, अर्को चाहिँ रिस्ट्रेन्ट स्ल्याब। अब क्यान्टिलेभर स्ल्याब र रिस्ट्रेन्ट स्ल्याब भनेको मैले अस्ति तपाईँहरूलाई टी गर्डर ब्रिजमा बताएको थिएँ। एउटा चाहिँ वान एज सपोर्टेड स्ल्याब जसलाई इफेक्टिभ विथ मेथडबाट एनालाइज गर्छौँ, अनि 1 मिटर स्ट्रिपको लागि त्यहाँ आउने रेस्पोन्स होइन जति हुन्छ त्यसको लागि डिजाइन गर्छौँ। र अब रिस्ट्रेन्ट स्ल्याबको केसमा हामी के गर्छौँ, एनालाइज गर्नको लागि पिगेट्स मेथड प्रयोग गर्छौँ होइन, अनि 1 मिटर स्ट्रिपमा आउने रेस्पोन्सेसको आधारमा अनि हामी के गर्छौँ, स्ल्याबको डिजाइन गर्छौँ। त्यसैले सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो के हो, analysis and design of slab. एउटा क्यान्टिलेभर स्ल्याब भयो, अर्को रिस्ट्रेन्ट स्ल्याब। र यो नयाँ भएन यो विषय भनेको, यो तपाईँहरूले टी गर्डर ब्रिजमा जसरी हेर्नुभयो त्यसको डिजाइन यहाँ हामीले त्यसरी नै गर्ने हो। र फाइनली यसमा अब बिम डिजाइन गर्नुपर्ने हुन्छ र बिम भनेको चाहिँ हाम्रो कम्पोजिट बिम हो। अब कम्पोजिट बिमको डिजाइन तपाईँहरूले अब यो रेन्फोर्समेन्ट कङ्क्रिट अथवा स्टिल पढ्दाखेरि पढ्नु भएको छैन होइन, त्यही भएर म अलिकति बढी समय यो कम्पोजिट सेक्सन्सको डिजाइन कसरी गरिन्छ त्यसमा फोकस हुन्छु है, अलिकति बढी समय त्यसमा दिन्छु। र बिमको डिजाइन भन्दाखेरि एउटा मेन बिमको डिजाइन र अर्को चाहिँ क्रस बिमको डिजाइन।
सर, यो स्लाइडमा कन्टेन्ट देखेको छैन।
ओके, कन्टेन्ट अब म देखाउँछु होइन, अब देखियो?
Yes sir.
Okay, यो चाहिँ अब प्लानिङ प्रिलिमिनरी डिजाइनको कुरो भयो होइन, यो चाहिँ हाम्रो स्ल्याब डिजाइनको कुरो भयो, क्यान्टिलेभर स्ल्याब र रिस्ट्रेन्ट स्ल्याब होइन। र यो चाहिँ अब मेन बिम अनि त्यस पछाडि क्रस बिम डिजाइनको कुरो भयो। झन्डै झन्डै तपाईँहरूले स्टेप वाइज हेर्नुभयो भने टी गर्डर बिम ब्रिजको जुन डिजाइन स्टेप छ नि ठ्याक्कै त्यही नै हो, मात्रै के भने यो कम्पोजिट बिम भएको कारणले गर्दाखेरि अब यसको सेपिङ साइजिङको कुरो, प्रिलिमिनरी डिजाइनको कुरो अलिकति फरक छ, गाइडलाइन्सहरू फरक छ। स्ल्याब डिजाइन एक्ज्याक्टली त्यही नै हो जुन चिज हामीले टिबिम ब्रिजमा हेऱ्यौँ, केही पनि फरक छैन। अब बिमको डिजाइन भनेको डेफिनेटली कम्पोजिट बिमको डिजाइन गर्नु पर्यो। टी गर्डर ब्रिजमा चाहिँ हामीले अब रेन्फोर्स कङ्क्रिट फ्लेन्ज बिमको हिसाबले त्यसको डिजाइन हेऱ्यौँ होइन, यहाँ चाहिँ अब कम्पोजिट बिमको हिसाबबाट हामीले हेर्नुपर्ने हुन्छ। अब म तपाईँहरूलाई यो प्रिलिमिनरी साइजिङ अथवा डिजाइन कसरी गरिन्छ है त्यो विषयमा अलिकति बताउँछु। यो preliminary design of composite bridge भनेर यहाँनिर सेक्सन्स देखाएको छ। अब यो सेक्सन्समा हेर्नुभयो भने अब रिस्ट्रेन्ट स्ल्याबको थिकनेस अनि क्यान्टिलेभर स्ल्याबको थिकनेस होइन हामीले असाइन गर्नुपर्ने हुन्छ। अनि क्यारिज वेको कुरा हामीले गर्नुपर्ने हुन्छ, फुटपाथ राख्ने अथवा सेफ्टी कर्भ राख्ने, रेलिङ राख्ने, यस्ता खाले कुराहरू गर्नुपर्ने हुन्छ। जुन चिज चाहिँ अगाडि हामीले जसरी गऱ्यौँ त्यसरी नै गर्ने हो। जस्तो अब स्ल्याबको थिकनेसको कुरा गर्दाखेरि मिनिमम 200 मिलिमिटर हुनै पर्यो होइन। अब यो स्पान बढी भयो भने तपाईँहरूले 200 मिलिमिटरभन्दा बढी राख्नुहुन्छ। अनि क्यान्टिलिभरको केसमा टिपमा अलिकति सानो थिकनेस भयो हुन्छ, त्यो भनेको not less than 150 millimeter होइन।
अनि अब स्ल्याबमाथि वेरिङ कोर्स र मोस्टली मैले अस्फाल्ट कङ्क्रिटकै कुरा गरिराखेको छु। ब्रिजमा हामीले प्रयोग गर्ने बिटुमिनस सर्फेस भनेको त्यही नै हो र त्यसको थिकनेस भनेको मिनिमम थिकनेस 50 मिलिमिटर र क्याम्बरिङ हामीले गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि तपाईँको मिडतिर, क्राउनतिर त्यसको थिकनेस बढी हुन्छ र क्याम्बर 2 to 2.5% होइन। र अब यो जुन फुटपाथ अथवा कर्भ छ त्यो अलिकति इलिभेटेड हुनुपर्छ र यो इलिभेटेड हाइट भनेको चाहिँ कम्तीमा 225 मिलिमिटर हुनु पर्यो, अथवा यहाँ के हुनु पर्यो भन्दाखेरि यो सेपरेटर हुनु पर्यो र सेपरेटर को केही स्पेसिफिकेसन्सहरू छ, तपाईँहरूले IRC 5मा गएर हेर्नुभयो भने त्यहाँ त्यो चिज दिएको छ होइन। र रेलिङले मिनिमम है अब नेपाल ब्रिज स्ट्यान्डर्डको आधारमा 1 मिटर कम्तीमा हुनुपर्छ भन्ने छ। अब ब्रिज स्ट्यान्डर्ड यो IRC स्ट्यान्डर्डमा अलिकति बढी छ, 1.1 minus half width of railing भनेको छ होइन। तपाईँले यो साइज राख्नुहुन्छ। यो माथिपट्टिको पार्ट ठ्याक्कै यो अगाडि टी गर्डरमा जे गरेको थियो त्यही नै हो। अब मुख्य चाहिने भनेको चाहिँ कम्पोजिट बिम हुँदाखेरि त्यसको डेप्थ कति राख्ने, यो डीको भ्यालु हामीलाई चाहिन्छ। र अब डीको भ्यालु र स्ल्याबको थिकनेस असाइन गरिसकेका छ भने डी ड्यास त्यसले दिन्छ हामीलाई। र अब ट्रान्सभर्स स्टिफनेसको लागि जस्तै टी बिम ब्रिजमा क्रस बिम राख्दाखेरि त्यसको डेप्थ चाहिँ मेन बिमको 3/4 राखिन्छ भन्ने खालको कुरा मैले गरेको थिएँ। यहाँ पनि एक्ज्याक्टली त्यही नै हो, 3/4 अफ डी होइन। यो हाम्रो मेन गर्डरको डेप्थ भनेको चाहिँ कम्पोजिट बिमको डेप्थ भनेको डी छ भने यसको पनि कम्पोजिट बिमको डेप्थ भनेको 3/4 डी राखिन्छ। र यसको स्पेसिङलाई यसले देखाएको छ र स्पेसिङ चाहिँ फेरि पनि किन भन्दा यो माथि रहेको रिस्ट्रेन्ट स्ल्याबको प्यानललाई हेरेरै हामीले गर्ने हो होइन। त्यसो गर्दाखेरि यो स्पेसिङ 2 to 3 metre होइन, गाइडलाइन्समा म पछि फेरि देखाउँछु। र यतापट्टि क्यान्टिलिभरिङ पार्ट, यो क्यान्टिलिभरिङ गरिराखेको पार्ट अथवा क्यान्टिलिभर स्ल्याबको स्पान भनेको अब टी गर्डरमा जे थियो यसमा पनि त्यही हो, यही स्पेसिङको हाफदेखि लिएर 3/4 हामी राख्छौँ होइन। त्यो भनेको एस थाहा हुने बित्तिकै यो एप्रोक्सिमेटली कति राख्ने भन्ने खालको कुरा गर्न सकिन्छ। अब मुख्य पार्ट भनेको चाहिँ अब यो स्टिल बिमको साइजिङको कुरो भयो। तपाईँको यो डिडिएस आयो है, हुनलाई डिडिएस फाइन्ड आउट गर्ने अरू तरिकाहरू पनि छ, केही इम्पेरिकल मेथड्सहरू पनि छ, फर्मुलाहरू छ, त्यो प्रयोग गर्न सकिन्छ डिडिएसको लागि। अब तपाईँलाई के चाहिन्छ भन्दाखेरि फ्लेन्सको विथ कति राख्ने, फ्लेन्सको थिकनेस कति राख्ने, अनि वेबको थिकनेस कति राख्ने, यस्ता खाले कुराहरू चाहिन्छ। अब यो बिम भनेको चाहिँ this is plate girder, किन भन्दा हाम्रो स्पान भनेको कम्पोजिट ब्रिजको लागि है फिजिबल स्पान भनेको 25 मिटरबाट सुरु हुन्छ। 25 to 50 मिटरसम्म चाहिँ कम्पोजिट ब्रिज इकोनोमिकली इफेक्टिभ हुन्छ। अनि त्यसो गर्दाखेरि हेर्नुहोस् त क्वाइट लार्ज स्पान 25 मिटर भनेको, र 25 मिटर स्पानको लागि तपाईँले रोल स्टिल सेक्सन्स भएको, रोल स्टिल सेक्सन्स होइन बिमको लागि, त्यो बजारमा एभाइलेबल पाउनुहुन्न है, पाइँदैन बजारमा। किन भन्दा हामीलाई ठुलो डेप्थ चाहिन्छ स्पान कभर गर्नको लागि। र तपाईँहरूले अब स्टिल पढ्दाखेरि बिम तिन किसिमको बिमको कुरो पढ्नुभएको छ होइन। एउटालाई हामी सिम्पल बिम भन्छौँ जहाँ सिङ्गल रोल स्टिल सेक्सन्स मात्रै प्रयोग भएको हुन्छ र मोस्टली I sections हामी प्रयोग गर्छौँ होइन बिमको रूपमा। त्यस पछाडि बिल्टअप बिम होइन, यदि तपाईँलाई अलिकति बढी स्पान कभर गर्नु पर्यो, सिङ्गल रोल स्टिल सेक्सन्सले हामीलाई चाहेको डेप्थ दिन सकेन अनि हामी के गर्छौँ, एउटाभन्दा बढी रोल स्टिल सेक्सन्स प्रयोग गर्छौँ। त्यो भनेको बेसिकली प्लेट यो फ्लेन्ज माथिपट्टि राखिन्छ होइन, जसलाई हामी के भन्छौँ बिल्टअप बिम भनेर भन्छौँ। अब ठुलो स्पान कभर गर्नु पर्यो, ठुलो लोड चाहिँ बियर गर्नु पर्यो भने त्यस्तो खाले केसेसमा सिङ्गल रोल स्टिल सेक्सन्स अथवा बिल्टअप सेक्सन्सले यो डेप्थ दिन सक्दैन। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि प्लेटलाई फेब्रिकेट गरेर गर्डर बनाउँछौँ, बिम बनाउँछौँ।
जसको डेप्थ चाहिँ अब हामीलाई चाहे जति डेप्थ हामीले बनाउन सक्छौँ, किन भन्दा प्लेट फेब्रिकेट गर्ने हो। र फेब्रिकेसन्स गर्दाखेरि कनेक्सन्स वेल्डेड पनि हुनसक्छ, अब तपाईँको बोल्टेड कनेक्सन्स पनि हुनसक्छ, होइन? र मैले यहाँ बताउन खोजेको चाहिँ this is plate girder। हामी प्लेट गर्डरको प्रयोग गर्छौँ ब्रिजमा। र प्लेट गर्डरमा हेर्नुहोस् त, अब यो फ्लेन्ज विड्थ तपाईँ आफैले असाइन गर्नुपर्ने हुन्छ, वेबको थिकनेस आफै असाइन गर्नुपर्ने हुन्छ, होइन? अनि फ्लेन्सको थिकनेस आफै असाइन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि केही गाइडलाइन्सहरू छ यहाँनिर, होइन? अब यो माथिको कुरो म गर्दिनँ। यो ओभरअल डेप्थको लागि हामी के गर्छौँ? डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरिया नै फलो गर्छौँ। र यहाँ के दिएको छ भने D is equal to span divided by 20 to span divided by 15 for simply supported span। अब कन्टिन्युस स्पान छ भने span divided by 30 to span divided by 25 है। यो भनेको चाहिँ डिफ्लेक्सन्स कन्ट्रोल क्राइटेरिया हो। स्पानको आधारमा डेप्थ चाहिँ मिनिमम यति हुनुपर्छ भन्ने कुरा भयो र यो हाम्रो अनुभवले दिन्छ। अब तपाईँले टी गर्डर ब्रिजमा हेर्नुभयो भने स्पान इफेक्टिभ डेप्थ रेसियो चाहिँ त्यहाँ 10 टु 15 हो। यहाँ चाहिँ हाम्रो कति भयो? 15 टु 20 भयो। भन्नुको अर्थ रेन्फोर्स सिमेन्ट कङ्क्रिट गर्डरभन्दा कम्पोजिट गर्डरको डेप्थ चाहिँ कम्ती राखे पुग्छ, यसले त्यही चिज बताउँछ। र किन कम राख्ने भन्ने खालको कुरो अघि मैले एक्सप्लेन गरेँ, होइन? र अब एउटा फर्मुला छ यो M into A sorry 5 into M divided by sigma BT to the power 1/3 भनेर। यसले चाहिँ डिड्यास दिन्छ। हेर्नुहोस् त, approximate value of D dash, अथवा त्यो डिड्यास चाहिँ मैले अघि भने यो ओभरअल डेप्थमा तपाईँले अब स्ल्याबको थिकनेस कति एसाइन गर्नुभएको छ त्यो घटाइदिनु भयो भने पनि डिड्यास आउँछ, होइन? अब यो इक्वेसन्सबाट यदि तपाईँले डिड्यास क्यालकुलेट गर्ने हो भने एम भनेको चाहिँ approximate value of bending moment, होइन? जुन चाहिँ हामी ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन बिममाथि आउने जुन टोटल लोड हुन्छ त्यसले दिने एप्रोक्सिमेट बेन्डिङ मोमेन्ट हो है। यो चाहिँ approximate value of bending moment, होइन, जुन हामी ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन फाइन्ड आउट गर्छौँ। किन भन्दा यो भनेको फेरि पनि this is guidelines, guidelines मात्रै हो, यही डेप्थ चाहिँ फाइनल हुनुपर्छ भन्ने जरुरी छैन डिजाइनमा, तर स्टार्ट गर्नको लागि होइन तपाईँले यो डेप्थ प्रयोग गर्न सक्नुहुन्छ। र यसमा सिग्मा बिटी भनेको चाहिँ allowable value of tensile bending stress। तपाईँहरूले अब स्टिल स्ट्रक्चर्स पढ्दाखेरि सिग्मा बिटी कति लिने, सिग्मा बिसी कति लिने, होइन, ताउ ए कति लिने, यस्ता खाले कुराहरू हेरिसक्नु भएको छ। म एकपटक रिकल गरौँ। सिग्मा बिटी भनेको चाहिँ हामी कति लिन्छौँ? 0.66 FY। FY तपाईँलाई थाहा हुन्छ। अब हाम्रो अहिले बजारमा माइल्ड स्टिल नै हो हामीले प्रयोग गर्ने भनेको, अथवा E250 ग्रेडको स्टिल हामी प्रयोग गर्छौँ, जहाँ चाहिँ हामीले प्रयोग गर्ने प्लेटको लागि नर्मली यिल्ड स्ट्रेसको भ्यालु 250 मेगा पास्कल हुन्छ, होइन? तपाईँहरूले अब स्टिल स्ट्रक्चर्सको डिजाइन प्रब्लमहरू गर्दाखेरि ती चिजहरू प्रयोग गरिसक्नु भएको छ। र त्यसको 66%, यिल्ड स्ट्रेसको 66% भनेको चाहिँ हाम्रो सिग्मा बिटी हो। यति भएपछि एप्रोक्सिमेटली डिडिएस कति राख्ने भन्ने खालको कुरो यसले दिन्छ। र ब्रिजको केसमा यो वेबको थिकनेस है कम्तीमा 8 मिलिमिटर हुनुपर्छ भन्ने छ। प्लेटको थिकनेस चाहिँ नर्मली 10-12 मिलिमिटर हामी प्रयोग गरिराखेको हुन्छौँ, यहाँ चाहिँ 8 भन्दा कम हुनु भएन। अब स्टिल स्ट्रक्चर्समा गएर हेर्नुभयो भने बिमको वेबको थिकनेस चाहिँ should greater equal to 6 mm हो, त्यहाँ 6 mm मात्रै भए पुग्छ भने यहाँ चाहिँ हामीले 8 mm, किन भन्दा जस्तो अब रिभर इन्टरसेक्सन्समा तपाईँले ब्रिज बनाइराख्नु भएको छ भने त्यो इन्भाइरोमेन्ट अलिकति मोइस्ट हुन्छ, त्यस्तो इन्भाइरोमेन्ट हुने कारणले गर्दाखेरि यो थिकनेस चाहिँ अलिकति बढी लिइन्छ। अनि त्यस पछाडि अब हामीलाई विथ अ फ्लेन्स चाहिन्छ यो बिएफको भ्यालु एप्रोक्सिमेटली, होइन? बिएफको भ्यालु भनेको चाहिँ स्पानको आधारमा है, L divided by 45 to L divided by 40। यसमा एल भनेको स्पान, स्पान हामीसँग हुन्छ, स्पान हुने बित्तिकै तपाईँले बिएफ फाइन्ड आउट गर्न सक्नुहुन्छ। बिएफ आयो। अब हामीलाई टिएफ चाहियो। टिएफको लागि चाहिँ सधैँ के गर्नु पर्यो? एएफ क्यालकुलेट गर्नु पर्यो। त्यो भनेको हाम्रो एउटा फ्लेन्सको एरिया हो। यो एएफ भनेको चाहिँ एउटा फ्लेन्सको एरिया हो, जुन चाहिँ यो एक्सप्रेसन्सको मद्दतबाट एप्रोक्सिमेटली फाइन्ड आउट गर्न सकिन्छ। अब तपाईँहरूले स्टिल स्ट्रक्चर्स पढ्दाखेरि मलाई जहाँसम्म लाग्छ यो एक्सप्रेसन्स डेराइभ गर्नुभएको छ र त्यो एक्सप्रेसन्समा एम भनेको चाहिँ हाम्रो approximate value of maximum bending moment, जुन चाहिँ ल्याटरल लोड डिस्ट्रिब्युट नगरिकन फाइन्ड आउट गर्ने हो, होइन? यहाँ हामीले फाइन्ड आउट गरिसकेका हुन्छ यो स्टेजमा, त्यसैले एम तपाईँसँग हुन्छ। अनि डिड्यास मैले अघि भने, डिड्यास तपाईँले होइन यसरी अथवा यो इक्वेसन्सको मद्दतबाट ओभरअल डेप्थमा स्ल्याबको थिकनेस घटाएर अथवा यो इक्वेसन्सको मद्दतबाट निकाल्न सक्नुहुन्छ भनेपछि डिड्यास हुन्छ। सिग्मा बिटी मैले अघि भने, त्यो चिज हामीसँग हुन्छ ग्रेड अफ स्टिल हुने बित्तिकै। र एडब्लु भनेको चाहिँ अब सेक्सनल एरिया अफ वेब, वेबको सेक्सनल एरिया भनेको यसको डेप्थ इन्टु यसको थिकनेस गर्ने बित्तिकै वेबको सेक्सनल एरिया आउँछ। तर अब यो स्टेजमा हामी thickness of flange find out गरिसकेका हुँदैनौँ, त्यसैले एडब्लु भन्दाखेरि ओभरअल हाइटको लागि, यो हाइटको लागि, किन भन्दा हामीसँग डिड्यास हुन्छ, डिड्यास इन्टु टिडब्लु गरेर हामी के गर्न सक्छौँ, एडब्लुको भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। हेर्नुहोस् त, यति भएपछि त्यसले एएफ दिन्छ, यो भनेको एरिया अफ फ्लेन्ज भयो। र अब एरिया अफ फ्लेन्जमा तपाईँले बिएफले डिभाइड गरिदिनु भयो भने हेर्नुहोस् त, एएफ डिभाइडेड बाई बिएफ, त्यसले हामीलाई के दिन्छ, टिएफ दिन्छ, थिकनेस अफ फ्लेन्ज। यसरी हामी के गर्न सक्छौँ भन्दाखेरि एप्रोक्सिमेटली हामीले प्रोभाइड गर्नुपर्ने प्लेट गर्डरको साइजहरू फाइन्ड आउट गर्न सक्छौँ, होइन? अब यसमा जस्तो अब फिलेट राखेको छ, अब फिलेटको युज मैले अस्ति तपाईँहरूलाई बताएको थिएँ। यो फिलेट भनेको चाहिँ कम्तीमा 110 डिग्री एङ्गल उसले मेन्टेन गर्नु पर्यो, होइन? र 110 डिग्री मेन्टेन गर्नको लागि फिलेटको स्ट्यान्डर्ड साइजहरू हुन्छ, जुन चाहिँ हामीले अब टिबिम ब्रिजमा पनि कुरा गऱ्यौँ, जस्तो 100 बाई 100 हुनसक्छ, 150 बाई 150 हुनसक्छ अथवा 100 बाई 150 हुनसक्छ है, जसले चाहिँ तपाईँको अल्फाको भ्यालु 110 डिग्रीभन्दा बढी दिन्छ। यहाँ मैले एउटा साइज लेखेँ, 150 millimeter into 300 millimeter है, 150 इन्टु 300, यो सबै स्ट्यान्डर्ड साइज हो। र स्पेसिङको केसमा 2 टु 3 मिटर मैले अघि नै भनिहालेँ। अब क्रस बिमको स्पेसिङ 3 टु 5 मिटर, किन भन्दा यो माथि रिस्ट्रेन्ट स्ल्याब चाहिँ टु वे डिरेक्सन्समा एक्ट गरोस् भन्नको लागि नर्मली यो स्पेसिङ हामी मेन्टेन गर्छौँ, 5 मिटरभन्दा बढी राखिँदैन। र क्रस बिमको नम्बर चाहिँ ट्रान्सभर्स स्टिफनेसको लागि कम्तीमा 5वटा राखिन्छ, होइन? यति गरेपछि हेर्नुहोस् त, यसको एप्रोक्सिमेट सेप साइज आउँछ है। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि preliminary design of composite bridge। र यति आइसकेपछि अब अलिकति रिकल गर्छु, यो तपाईँहरूले स्टिल स्ट्रक्चर्समा पढिसक्नु भएको छ। स्टिल स्ट्रक्चर्स पढ्दाखेरि तपाईँले IS 800 है 2007 कोड प्रयोग गर्नुभएको छ। अब ब्रिजको केसमा चाहिँ हामी IRC 24 प्रयोग गर्छौँ। र तपाईँहरूले दुईटाको कन्टेन्ट हेर्नुभयो, IRC 24 र IS 800 exactly same छ। यो IRC के अरे IS 800 चाहिँ 2007मा आयो है, लिमिट स्टेट डिजाइन मेथडमा। अब त्यसैलाई प्रयोग गरेर आइआरसीले के गर्यो भन्दाखेरि 2010मा स्टिलको कोड रिभाइज गर्यो। उसले चाहिँ IRC 24 2010 भनेर भन्छ होइन। तर कन्टेन्ट हेर्ने पनि डिटो एउटै छ, खासै फरक छैन। केही स्पेसिफिक थोरै ठाउँ जहाँ चाहिँ ब्रिज स्पेसिफिक कुराहरू हुन्छ त्यहाँ केही थप चिजहरू छ है, थप कोडल प्रोभिजन्सहरू छ, होइन भने अलमोस्ट सेम। र त्यहीमा गएर हेर्नुभयो, त्यो कोडमा गएर हेर्नुभयो भने टेबल वानमा यो स्टिलको क्लासिफिकेसन्स दिएको छ, स्टिलको ग्रेडहरू दिएको छ। यो अहिले हाम्रो मार्केटमा एभाइलेबल हुन सक्ने ग्रेड। तर हामीले प्रयोग गर्ने भनेको चाहिँ रोल्ड स्टिल सेक्सन्सहरू हो, प्लेट्सहरू हो होइन, रोल्ड स्टिल प्लेटहरू हो। त्यो भनेको चाहिँ E250 ग्रेडकै हुन्छ है, यही ग्रेडको हामीले प्रयोग गर्ने हो। अरू ग्रेड नर्मली हाम्रो कन्टेक्स्टमा प्रयोगमा छैन। अब डेभलप कन्ट्रिजहरूमा हेर्नुहुन्छ, इभन चाइनामै हेर्नुहुन्छ भने उनीहरूले हाई टेन्साइल स्टिलहरू प्रयोग गरेको हामीले देख्छौँ।
अब हाम्रो केसमा चाहिँ अझै हामी माइल्ड स्टिल नै प्रयोग गर्छौँ, किनभने जुन रोल्ड स्टिल सेक्सन जुन ग्रेडको स्टिलको बनाएको हुन्छ नि, त्यही हामीले प्रयोग गर्ने हो। र त्यो ग्रेड भनेको चाहिँ माइल्ड स्टिल हो। यो ग्रेड भनेको चाहिँ माइल्ड स्टिलको ग्रेड हो, E250C देखि माथिपट्टि, होइन। र E250मा पनि तपाईँहरूले हेर्नुभयो भने ABC भनेर छ। यो यसले चाहिँ डिग्री अफ वेल्डाबिलिटीलाई डिनोट गर्छ। एमा डिग्री अफ वेल्डाबिलिटी अलिकति कम हुन्छ, यो बढ्दै बढ्दै जान्छ, र सीमा चाहिँ डिग्री अफ वेल्डाबिलिटी बढी हुन्छ है त्यो स्टिलको। त्यसैले प्राय के गरिन्छ भन्दाखेरि जस्तो बोल्टेड कनेक्सन्सको केस छ भने E250A grade हामी प्रयोग गर्छौँ। अब वेल्डेड कनेक्सन्सको केस छ भने चाहिँ E250C grade हामी प्रयोग गर्छौँ। यसलाई तपाईँहरूले त्यसरी बुझ्दाखेरि हुन्छ। र यहाँनिर अब ती प्रपर्टिजहरू दिएको छ है, ती प्रपर्टिजहरू हामीले डिजाइनमा प्रयोग गर्ने हो, होइन। अब यो चाहिँ मैले तपाईँहरूलाई किन भन्दा यहाँ कम्पोजिट ब्रिजमा स्टिल प्रयोग हुने भएको हुनाले स्टिलको ग्रेडको कुरा गरेँ। अब डिजाइनको कुरा गर्दाखेरि मैले अघि पनि तपाईँहरूलाई बताएँ, जस्तो अब यो फिगरमा हेर्नुभयो भने हेर्नुहोस् त, स्ल्याब डिजाइनबाट सुरु गर्नु पर्यो, स्ल्याबमा क्यान्टिलेभर स्ल्याब डिजाइन गर्नु पर्यो, अनि रिस्ट्रेन्ट स्ल्याब डिजाइन गर्नु पर्यो, अनि त्यस पछाडि main beam cross beam design गर्नु पर्यो, अनि त्यस पछाडि यो सेयर कनेक्टर डिजाइन गर्नु पर्यो। हामीले गर्ने भनेको त्यति नै हो, होइन। र अब त्यही काम हामी कसरी गर्छौँ यहाँ देखाएको छ। अब स्ल्याबको मैले बताइराख्नु पर्दैन, टिबिम ब्रिजमा मैले डिटेलमा तपाईँहरूलाई बताएको छु। यही इफेक्टिभ विथ फाइन्ड आउट गर्ने हो, 1 मिटर स्ट्रिपमा कति लोड आउँछ क्यालकुलेट गर्ने हो, त्यसको लागि रेस्पोन्स फाइन्ड आउट गर्ने हो, र त्यो रेस्पोन्सको लागि वास्तवमा सेक्सन्स डिजाइन गर्ने हो। र हाम्रो सेक्सन्स भनेको चाहिँ यो 1 मिटर विथ भएको रेक्ट्याङ्गुलर सेक्सन्स हो, र यो चाहिँ normally singly reinforce under reinforce सेक्सन्सको रूपमा डिजाइन गरिन्छ है। यही चिज हामीले टिबीमा पनि हेरिसकेका छौँ, त्यही चिज यहाँनिर फेरि लेखेको छ है। अनि रिस्ट्रेन्ट स्ल्याबको केसमा यसमा चाहिँ टु वे एक्सन्स हुन्छ, किन हामीले प्लानिङ नै त्यसरी गरेको हुन्छ। र मैले तपाईँहरूलाई बताएको थिएँ यो चाहिँ 4 एज सपोर्टेड हुन्छ र एज भनेको चाहिँ फ्लेक्सिबल हुन्छ, रिजिड हुँदैन। त्यसैले पिगेट्स प्रयोग गर्ने हो। पिगेट्सले के दिन्छ भन्दाखेरि सर्टर डिरेक्सन्स र लङ्गर डिरेक्सन्सको बेन्डिङ मोमेन्ट दिन्छ, होइन। र त्यसैको आधारमा हामी के गर्छौँ, एउटा 1 मिटर स्ट्रिपमा रेक्टेङ्गुलर सेक्सन्स हुँदाखेरि जुन डिजाइन हुन्छ त्यही डिजाइन हामी यसमा पनि गर्छौँ। र अब यो चिजहरू मैले पिगेट्सको एजम्सन्सको आधारमा तपाईँहरूलाई बताइसकेको छु। अब मेन गर्डरको डिजाइनको कुरा गर्दाखेरि सबैले त अब लोड पोजिसनिङकै कुरा गर्नुपर्छ, होइन। लोडको पोजिसनिङको कुरा गर्दाखेरि एउटा लङ्गिच्युडनल पोजिसनिङको कुरा हुन्छ, अर्को ट्रान्सभर्स पोजिसनिङको कुरा हुन्छ। र अब त्यो काम हामीले अरू ब्रिजमा जसरी गर्छौँ यसमा पनि त्यसरी नै गर्ने हो। जस्तो स्ल्याबमा कसरी गऱ्यौँ हामीले, टिबीमा कसरी गऱ्यौँ त्यसरी नै यहाँ गर्ने हो। त्यसैले यो चिज पनि तपाईँहरूको लागि नयाँ भएन, यो मैले बताइसकेको छु, होइन। यो चाहिँ अब सबै म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि भयो, यो चाहिँ हाम्रो म्याक्सिमम सेयर फोर्सको लागि भयो, यो चिज हामीले हेरिसकेका छौँ। र अब ट्रान्सभर्स पोजिसनिङमा दुईटा रेस्पोन्सको लागि longitudinal bending moment, longitudinal shear फोर्सको लागि म्याक्सिमम इसेन्ट्रिक हुने गरिकन राख्ने, होइन। यहाँ क्लियरेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुरा हामीले हेरिसकेका छौँ, यहाँ पनि त्यही हो। र म्याक्सिमम ट्रान्सभर्स बेन्डिङ मोमेन्टको लागि, होइन, यो चाहिँ लङ्गिच्युडनल बेन्डिङ मोमेन्ट र लङ्गिच्युडनल सेयर फोर्सको केस भयो। यो चाहिँ अब हाम्रो म्याक्सिमम ट्रान्सभर्स बेन्डिङ मोमेन्टको केस भयो। यो चाहिँ हामी मिनिमम इसेन्ट्रिक हुने गरिकन के गर्छौँ, लोडलाई पोजिसन गर्छौँ र त्यही पोजिसन्सको आधारमा रेस्पोन्स फाइन्ड आउट गरिन्छ, होइन। र अब ल्याटरल डिरेक्सन्समा लोड डिस्ट्रिब्युट गर्दाखेरि जुन चाहिँ रेस्पोन्स क्यालकुलेट गर्नको लागि आवश्यक हुन्छ, हामीले अब डिफ्रेन्ट मेथडहरू प्रयोग गर्न सक्छौँ। एउटा कर्बन्स मेथड भयो, अर्को हेनरी चेकर मेथड भयो, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड भयो। यी मेथडहरू मैले तपाईँहरूलाई बताइसकेको छु, होइन। त्यही चिज यहाँनिर फेरि देखाएको छ। यो कर्बन्स मेथड भयो, होइन, यो कर्बन्स भयो। अब हेनरी चेकर हुनसक्छ, डिस्ट्रिब्युसन्स कोएफिसियन्ट्स मेथड हुनसक्छ।
अब हाम्रो फोकस चाहिँ यसमा हो अहिले, design of composite beam. Composite बिमको design कसरी गरिन्छ, किन भन्दा यो चिज तपाईँहरूले अहिलेसम्म हेर्नु भएको छैन होइन। त्यसैले यो कम्पोजिट ब्रिज डिजाइनमा अलिकति कम्पोजिट बिम कसरी डिजाइन गरिन्छ त्यो जान्नु पर्यो होइन। फर्स्टमा फेरि पनि this is a flange beam है। फ्लेन्ज बिम भन्ने बित्तिकै तपाईँले effective flange width find out गर्नुपर्ने हुन्छ होइन। जस्तो अब अरू सिभिल इन्जिनियरिङ स्ट्रक्चर्स, बिल्डिङ स्ट्रक्चर्समा हेर्नुभयो भने बिमको flange effective width of flange भनेको कति हुन्छ? हामी 6 df plus bw plus L naught divided by 6 गरेर हामी effective width of flange find out गर्छौँ है। त्यो सायद तपाईँहरूलाई सम्झनामा छ होइन। अब यहाँ चाहिँ हामीले पोइन्ट लोड प्रयोग गर्ने भएको कारणले गर्दाखेरि त्यो इक्वेसन्स प्रयोग गरिँदैन। यहाँ इफेक्टिभ विथ फ्लेन्ज विथ चाहिँ सानो हुन्छ, सानो लिन्छ। र मैले तपाईँहरूलाई ब्रिज रेस्पोन्सेसको कुरा गर्दाखेरि अलिकति बताएको थिएँ किन त्यसो गरिन्छ, एउटा ग्राफ पनि तपाईँहरूलाई देखाएको थिएँ है। किन पोइन्ट लोडमा उसको इफेक्टिभ विथ चाहिँ कम हुन्छ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको केसमा भन्दा। र त्यसको लागि यहाँ क्लज मैले लेखाएको छु, clause 30512.2 of ISC 21। त्यहाँ गएर तपाईँले हेर्नुभयो भने दिएको छ र त्यो भ्यालु चाहिँ L naught divided by 5 plus BW, L naught divided by 5 plus BW। मैले यहाँ लेखिनँ किन भन्दा यो क्लजमा त्यहाँ गएर हेर्नुभयो भने त्यो चिज दिएको छ। र त्यो विथ होइन, त्यसरी फाइन्ड आउट गरेको विथ भनेको चाहिँ बिल्डिङ स्ट्रक्चर्सको लागि फाइन्ड आउट गरेको फ्लेन्ज विथ भन्दा सानो हुन्छ। किन भन्दा हामी मुख्य रूपमा एउटा स्ट्रङ मुभिङ लोड जुन चाहिँ कुनै एउटा प्याचमा आइराखेको हुन्छ होइन, त्यो डिल गरिराखेको हुन्छ होइन। र अब compute dead load due to steel beam and slab and superimpose dead load due to wearing surface, parapet, etcetera. Find bending moment and shear force at critical sections of beam for different load combinations, that is dead load, dead load plus superimposed dead load, र dead load plus superimposed dead load plus live load. अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डेड लोड अनि अरू लोड, डेड लोड भन्दाखेरि चाहिँ स्टिल बिमको सेल्फ वेट, क्रस बिमको सेल्फ वेट, अनि त्यस पछाडि रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याबको सेल्फ वेट, तपाईँहरूले त्यो चिज बुझ्नु पर्यो होइन। अनि त्यसमाथि अरू फेरि डेड लोड आउँछ, हेर्नुहोस् त, त्यो बनाइसकेपछि अरू लोड आउँछ। अरू लोड भनेको वेयरिङ कोर्स हामी राख्छौँ, त्यो पनि डेड लोडै हो। अनि त्यस पछाडि फुटपाथ कर्भवाला पार्टको काम गर्छौँ, त्यो पनि डेड लोडै हो। अनि त्यस पछाडि रेलिङ लगायतका कामहरू हामी गर्छौँ, अथवा युटिलिटी सर्भिसेसमा अब पाइप साइपहरू राख्नुपर्ने रहेछ भने ती कामहरू पनि त्यहाँ हामी गर्छौँ। त्यो सबै हाम्रो डेड लोडै हो। तर त्यसलाई चाहिँ यहाँ तपाईँहरूले सुपर इम्पोज डेड लोडको रूपमा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने त्यो डेड लोड जसले क्रिप इफेक्ट बढाउने काम गर्छ है, जहिले पनि क्रिप बढाउने काम गरिराखेको हुन्छ, त्यो लोडलाई, त्यो डेड लोडलाई चाहिँ यहाँ सुपर इम्पोज डेड लोड भनेको छ। त्यसैले तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि रेस्पोन्सेसहरू डिफ्रेन्ट लोड कम्बिनेसन्स, त्यो भनेको तिनवटा कम्बिनेसन्सको लागि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एउटा डेड लोडको लागि मात्रै फाइन्ड आउट गर्नुहुन्छ, एउटा चाहिँ dead load plus superimpose dead लोडको लागि फाइन्ड आउट गर्नुहुन्छ, र अर्को चाहिँ dead load superimpose dead load र लाइभ लोडको लागि अथवा टोटल लोड जुन ब्रिजमा आउँछ त्यसको लागि फाइन्ड आउट गर्नुहुन्छ। भनेपछि तपाईँसँग बेन्डिङ मोमेन्ट, सेयर फोर्सको भ्यालु भनेको चाहिँ तिन तिनवटा हुन्छ, यसको लागि, यसको लागि, यसको लागि है। अब हुनलाई मेथड अफ कन्स्ट्रक्सन अनुसार अलिकति फरक पर्छ, त्यो म पछि बताउँछु। यो कम्बिनेसन्समा हामी के गर्छौँ, बेन्डिङ मोमेन्ट र सेयर फोर्स चाहिँ क्रिटिकल सेक्सन्सको लागि फाइन्ड आउट गर्छौँ होइन। र यति गरिसकेपछि अब इक्विभलेन्ट स्टिल सेक्सन्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो भनेको के त भन्दाखेरि यहाँ देखाएको छ, हेर्नुहोस् त, design sections of girder for different loading conditions भनेर हाम्रो यस्तो खाले के छ, मैले यहाँ सेट कनेक्टर देखाएको छैन, त्यसलाई चाहिँ अब हामीले ट्रान्सफर्म गर्न जरुरी छैन, त्यही भएर यहाँ नदेखाएको हो है। यहाँनिर सेट कनेक्टर पनि हुन्छ। अब यहाँ के छ भन्दाखेरि माथिपट्टि रेन्फोर्स कङ्क्रिट स्ल्याब छ, मुनिपट्टि स्टिल बिम छ है। हामीले वास्तवमा दुईटै मटेरियलमा सेक्सन्स डिजाइन गर्न सक्दैनौँ है, गाह्रो हुन्छ। त्यसैले हामी के गर्छौँ भन्दाखेरि रेन्फोर्स सिमेन्ट कङ्क्रिट स्ल्याबलाई चाहिँ इक्विभलेन्ट स्टिल प्लेटमा कन्भर्ट गर्छौँ है, इक्विभलेन्ट स्टिल प्लेटमा। त्यसो गर्दाखेरि तपाईँको अब के हुन्छ, बिम चाहिँ स्टिलको हुन्छ है, जसलाई चाहिँ हामी ट्रान्सफर्मड सेक्सन्स अफ बिम भनेर भन्छौँ। अब त्यो कसरी गरिन्छ होइन, त्यो चिज यहाँ देखाएको छ। यो स्टिल बिम भयो होइन, आफ्नो फुल साइजमा छ। अब यसदेखि माथि जुन स्ल्याब छ त्यो स्ल्याबलाई चाहिँ हामीले ट्रान्सफर्म सेक्सन्समा, ट्रान्सफर्म इक्विभलेन्ट स्टिल सेक्सन्समा कन्भर्ट गरेर यहाँनिर राखेका छौँ होइन। जसमा हेर्नुभयो भने हेर्नुहोस् त, स्ल्याबको थिकनेस डिएफ छ, डिएफ नै राखिन्छ, तर माथिपट्टिको जुन विथ छ नि, यहाँ बी इफेक्टिभ भनेर लेखाएको छ, इफेक्टिभ विथ अफ फ्लेन्ज, त्यो भनेको चाहिँ हामी इक्विभलेन्ट स्टिलको प्लेटको विथ होइन को रूपमा यहाँनिर राख्छौँ र त्यो चाहिँ यसरी फाइन्ड आउट गरिन्छ। बी इफेक्टिभ हामीसँग हुन्छ, अघि मैले भने L naught divide by 5 plus BW अथवा टिडब्लु अनि डिभाइडेड बाई केएम। एम भनेको चाहिँ मोडुलर रेसियो, किन भन्दा यहाँ हाम्रो दुईवटा मटेरियल प्रयोग भइरहेको छ। मोडुलर रेसियो भनेको चाहिँ अब स्टिल र कङ्क्रिटको केसमा हामी कसरी निकाल्छौँ, इएस डिभाइडेड बाई इसी, त्यो भनेको modulus of elasticity of steel divided by modulus of elasticity of concrete होइन। त्यो भनेको एमको भ्यालु तपाईँसँग हुन्छ। अब मात्र के चाहियो, के भनेको चाहिँ वास्तवमा क्रिपलाई कन्सिडर गर्ने फ्याक्टर हो है, यो क्रिपलाई कन्सिडर गर्ने फ्याक्टर हो जुन चाहिँ कोडले 2 लिने भनेर भन्छ र के is equal to 2, जसले के गर्छ, क्रिपको इफेक्टलाई एड्रेस गर्ने काम गर्छ। यसरी हामी के गर्छौँ भन्दाखेरि यो इक्विभलेन्ट सेक्सन्स तयार गर्छौँ है, यो इक्विभलेन्ट सेक्सन्स यसको लागि होइन। र यो इक्विभलेन्ट सेक्सन्स भनेको चाहिँ हाम्रो transform sections of beam for dead load plus super impose dead load. हेर्नुहोस् त, डेड लोड र सुपर इम्पोज डेड लोड को जुन रेस्पोन्स आउँछ त्यो रेस्पोन्सको लागि हामीले यो सेक्सन चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है, त्यो रेस्पोन्सको लागि। अब यहाँ हेर्नुभयो भने यो बिममाथि आउने भनेको यो अनप्रोब्ड मेथड अफ कन्स्ट्रक्सन्समा यो स्टिल बिमको सेल्फ वेट, स्ल्याबको सेल्फ वेट र वेयरिङ कोर्सको सेल्फ वेट होइन, त्यही आउने हो जसलाई चाहिँ हामीले डेड लोड भन्यौँ। त्यसैले यो सेक्सन्स हामी कहाँ प्रयोग गर्छौँ भन्दाखेरि actual steel beam sections for dead load, dead load कम्बिनेसन्सको लागि प्रयोग गर्छौँ। यो हाम्रो dead load plus super impose dead load कम्बिनेसन्सको लागि प्रयोग गरिने सेक्सन्स हो होइन। अब अर्को सेक्सन्स हेर्नुहोस् त, अर्को इक्विभेलेन्ट सेक्सन्स पनि हामीलाई चाहिन्छ जहाँ चाहिँ क्रिप इफेक्ट कन्सिडर गर्न जरुरी छैन। यहाँ चाहिँ क्रिप इफेक्ट कन्सिडर गर्नको लागि तपाईँले B effective divided by KM गर्नुहुन्छ भने जहाँ क्रिप इफेक्ट कन्सिडर गर्नु पर्दैन, हामी यसमा प्लेटको विथ फाइन्ड आउट गर्दाखेरि B effective divide by M मात्रै गर्छौँ। एम भनेको मोडुलर रेसियो हो, बी इफेक्टिभ मैले अघि तपाईँहरूलाई बताएँ। त्यसो गर्दाखेरि अब स्टिल बिमलाई हेरौँ त, स्टिल बिमको सेक्सन चाहिँ यस्तो हुन्छ र यसरी निकालेको सेक्सन्स भनेको चाहिँ for dead load plus super impose dead load plus live लोडको लागि हामीले डिजाइन गर्ने हो होइन। यसरी तपाईँले हेर्नुभयो भने त्यसमाथि आउने लोड जुन चाहिँ मेथड अफ कन्स्ट्रक्सन्समा डिपेन्ड गरिराखेको हुन्छ, त्यस आधारमा हामीले डिजाइनमा प्रयोग गर्ने सेक्सन्स पनि फरक फरक हुन्छ। अब यहाँ मैले सुपर इम्पोज डेड लोड र डेड लोडको केस बताएँ, यहाँ चाहिँ टोटल लोडको केस बताएँ है, यहाँ चाहिँ सिम्पली डेड लोडको केस मात्रै बताएँ होइन। यसरी तपाईँले तिनवटा सेक्सन्स सेफ छ छैन चेक गर्नुहुन्छ र तिनवटा सेक्सन सेफ छ छैन चेक गरिसकेपछि त्यसको डिजाइन चाहिँ कम्प्लिट हुन्छ होइन। अब प्रोब्ड र अनप्रोब्डको हिसाबबाट हेऱ्यौँ भने हेर्नुहोस् त, अनप्रोब्ड मेथडमा तपाईँले फर्स्ट स्टेजमा यहाँनिर सेक्सन्स डिजाइन गर्नुहुन्छ होइन, अनि त्यस पछाडि सेकेन्ड स्टेजमा चाहिँ एकपटक यो लोडको लागि डिजाइन गर्नुहुन्छ यो सेक्सन्स, अनि यो लोडको लागि यो सेक्सन्स डिजाइन गर्नुहुन्छ। भनेपछि यो सबै सेक्सन्स हामी प्रयोग गर्छौँ है डिजाइनमा। अब प्रोप छ भने यो सेक्सन्स हामीले डिजाइन गर्नु पर्दैन, किन भन्दा ऊ सुरुदेखि नै कम्पोजिट एक्सन्समा जान्छ। मैले भनिहालेँ, किन भन्दा प्रोप हुन्छ, हामीले कङ्क्रिट कास्ट गरेर उसको स्ट्रेन्थ एटेन गरुन्जेलसम्म हामीले प्रोप प्रयोग गरे हुन्छ, त्यसैले बिम बेन्ड गर्दैन। बिम बेन्ड नगर्ने बित्तिकै होइन यो सेक्सन्समा हामीले काम गर्नु परेन। अनि पछि प्रोप तपाईँले रिलिज गरिदिनु भयो, निकालिदिनु भयो भने उसले चाहिँ यो हिसाबबाट काम गर्छ है, यो सेक्सन्सको हिसाबबाट काम गर्छ। त्यसैले यहाँ चाहिँ यो सेक्सन्स भनेको dead load super impose dead लोडको लागि भयो। र अब लाइभ लोड समेत आउँदाखेरि फुल लोड आयो भनेर बुझ्नु पर्यो र त्यसको लागि हामीले प्रयोग गर्ने सेक्सन्स चाहिँ यो, जहाँ दुइटै सेक्सन्स भनेको हाम्रो के छ, कम्पोजिट सेक्सन्स छ। मात्रै के भने प्लेटको विथ यसमा कम्ती लिन्छौँ, किन भन्दा के को भ्यालु 2 लिया हुन्छ। यसमा चाहिँ हाम्रो प्लेटको विथ बढी लिन्छौँ, किन भन्दा यो स्टेजमा गएर हामी क्रिप चेक गर्दैनौँ, किन हामीले क्रिप चेक गर्ने भनेको यो स्टेजमा हो। यसरी तपाईँहरूले हेर्नुभयो भने compute the transformed width of slab and find design sections for different load combinations। है, यो काम तपाईँहरूले गर्नुपर्ने हुन्छ। हामी यहाँ के हेर्दैछौँ भन्दाखेरि कम्पोजिट बिमको डिजाइन हेर्दैछौँ होइन। यति गरिसकेपछि अब डिजाइनमा जाउँ है। अब हामीले रेस्पोन्स फाइन्ड आउट गरिसकेका हुन्छ। हेर्नुहोस् त, यो केसमा bending moment shear force find out गरे हुन्छ यो लोडको लागि, यो केसमा bending moment shear force find out गरे हुन्छ यो लोडको लागि, अनि यो केसमा हामीले bending moment shear force find out गरे हुन्छ यो केसको लागि। अब बेन्डिङ मोमेन्टले के गर्छ भन्दाखेरि जब बिम बेन्ड हुन्छ उसले चाहिँ हरेक फाइबरमा बेन्डिङ स्ट्रेसेस डेभलप गर्छ। त्यसैले यो बेन्डिङमा उसको डिजाइन हामीले चेक गर्ने भनेको चाहिँ उसको bending stress allowable limit exceed गर्छ कि गर्दैन हामीले त्यसरी हेर्ने हो है। त्यही कुरो यहाँनिर देखाएको छ, हेर्नुहोस् त, डिजाइन इन बेन्डिङ। यो चाहिँ मैले कुन केसको लागि हेर्दैछु भने design of main beam for self weight of main and cross beam and self weight of slab as a steel plate girder है। हामी यो केसको लागि हेर्दैछौँ। यो केसमा अब तपाईँले जुन रेस्पोन्स फाइन्ड आउट गरे हुन्छ डेड लोडको लागि होइन, भनेको बेन्डिङ मोमेन्ट सेयर फोर्सको भ्यालु फाइन्ड आउट गरे हुन्छ। बेन्डिङ स्ट्रेसेस तपाईँले निकाल्नुहुन्छ, सिग्मा डिएल भनेको त्यही स्ट्रेस हो। र बेन्डिङ स्ट्रेस हामी कसरी निकाल्छौँ भन्दा हामीले फ्लेक्सर फर्मुला प्रयोग गर्छौँ होइन। फ्लेक्सर फर्मुला भनेको स्ट्रेसले पनि कति हुन्छ, MY divided by I होइन फ्लेक्सर फर्मुलामा, अथवा M divided by modulus of sections modulus Z होइन, एम डिभाइडेड बाई जेड होइन। त्यसले हामीलाई के दिन्छ भन्दाखेरि सिग्मा डिएल दिन्छ। र सेफ हुनको लागि के हुनु पर्यो, यो चाहिँ सिग्मा बिटी अथवा त्योभन्दा कम हुनु पर्यो। यो चाहिँ टेन्सनमा भयो होइन, मैले check bending stress at bottom fiber of beam भने जहाँ टेन्सनमा काम गरिराखेको हुन्छ, त्यसैले टेन्सन साइडमा डेभलप हुने बेन्डिङ स्ट्रेसको value due to dead load चाहिँ के हुनु पर्यो, उसको एलोएबल भ्यालु सिग्मा बिटी अथवा त्योभन्दा कम हुनु पर्यो होइन। अब टेन्सन साइडमा सेफ भयो। अब तपाईँले कम्प्रेसन साइडमा चेक गर्नुपर्ने हुन्छ। कम्प्रेसन साइडमा डेभलप हुने स्ट्रेस भनेको यो हो, किन सिमेट्रिकल छ, सिमेट्रिकल हुने बित्तिकै टेन्सन साइड र कम्प्रेसन साइडमा डेभलप हुने म्याक्सिमम बेन्डिङ स्ट्रेसको भ्यालु बराबर हुन्छ। त्यसैले यहाँ जे लेखेँ यहाँ पनि त्यही लेखिराखेको छु। र यो के हुनुपर्छ भन्दाखेरि limiting value of allowable compressive stress होइन, यो भनेको चाहिँ एलोएबल कम्प्रेसिभ स्ट्रेसको भ्यालु हो, त्यो अथवा त्योभन्दा कम हुनुपर्छ होइन। यति भएपछि तपाईँको के भयो, बेन्डिङमा चाहिँ यो स्टेजमा बेन्डिङमा तपाईँको बिमको सेक्सन सेट भयो। हामीले के गर्यौँ, यो एक्सट्रिम फाइबरमा डेभलप हुने कम्प्रेसिभ बेन्डिङ स्ट्रेस उसको लिमिटिङ भ्यालुसँग कम्पेयर गऱ्यौँ। त्यस्तै एक्सट्रिम फाइबरमा डेभलप हुने टेन्साइल बेन्डिङ स्ट्रेस चाहिँ उसको लिमिटिङ भ्यालुसँग कम्पेयर गऱ्यौँ होइन। त्यसले हामीलाई के दियो भन्दाखेरि सेफ सेक्सन छ छैन त्यो चिज दियो होइन। यो कन्डिसन सेटिस्फाई गर्छ, हाम्रो सेक्सन चाहिँ बेन्डिङमा सेफ हुन्छ।
यो चाहिँ सबै हामी अहिले केमा हेर्दैछौँ भने अनप्रोब मेथड अफ कन्स्ट्रक्सन्स, जहाँ केही समयसम्म ऊ कम्पोजिटले एक्ट गरिराखेको हुँदैन, होइन? र अब सेयरको केसमा भने यसमा एलोएबल भ्यालु भनेको चाहिँ 0.4 FY अथवा त्योभन्दा कम्ती हुन्छ है। त्यो चिज तपाईँहरूले अब स्टिल स्ट्रक्चर्स पढ्दाखेरि पढिसक्नु भएको छ अथवा कोडमा गएर हेर्नुभयो भने त्यहाँ पनि त्यो चिज दिएको छ। यो चाहिँ allowable value of shear stress, होइन? अब यो कन्डिसन्स उसले सेटिस्फाई गर्यो भने हामीले जुन अगाडि असाइन गरेको सेफ साइज छ त्यो चाहिँ सेफ छ भनेर बुझ्नु पर्यो, होइन? यति गरिसकेपछि हेर्नुहोस् त, हामीले के गर्यौँ भन्दाखेरि यो सेक्सन्स चाहिँ डेड लोडको लागि सेफ छ कि छैन हामीले चेक गर्यौँ। अब यहाँ कङ्क्रिट कास्ट गरिसकेका हुन्छ, उसले स्ट्रेन्थ एटेन गरिराखेको हुन्छ र उसले फुल स्ट्रेन्थ एटेन गरिसकेपछि अब यो बिम भनेको चाहिँ कम्पोजिट बिम हुन्छ र कम्पोजिट बिममा हामी के गर्छौँ, त्यो कम्पोजिट सेक्सन्सलाई इक्विभेलेन्ट स्टिल सेक्सन्समा कन्भर्ट गर्छौँ। अब यसमा आयौँ हामी, है, यो लोडको लागि यसमा आयौँ, यो लोडको लागि यसमा आयौँ हामी। अब यसमा पनि गर्ने कुरा के त भन्दाखेरि तपाईँले बेन्डिङ स्ट्रेस चाहिँ चेक गर्ने हो है। यहाँ हेर्नुहोस् त, sigma B is equal to sigma DL plus sigma SIDL which should be less or equal to sigma BT, होइन? तपाईँको डेड लोडले डेभलप गर्ने बेन्डिङ स्ट्रेस र सुपर इम्पोज डेड लोडले डेभलप गर्ने बेन्डिङ स्ट्रेसको टोटल भ्यालु भनेको त्यो बिममा त्यो पार्टिकुलर फाइबरमा आउने म्याक्सिमम बेन्डिङ स्ट्रेसको भ्यालु हो, होइन? त्यो चाहिँ के हुनु पर्यो, टेन्सन साइडमा सिग्मा बिटी भन्दा कम हुनु पर्यो, कम्प्रेसन साइडमा चाहिँ सिग्मा बिसी अथवा त्योभन्दा कम हुनु पर्यो, होइन? यति गरिसकेपछि अब यो माथि त एक्चुअली स्टिल प्लेट नभएर यहाँ त के छ, कङ्क्रिट छ। त्यसैले कङ्क्रिटमा डेभलप हुने स्ट्रेस पनि के हुनु पर्यो, एलोएबल लिमिटभन्दा कम हुनु पर्यो, होइन? होइन भने तपाईँको त्यहाँ कङ्क्रिट फेल हुनसक्छ, जसको कारणले गर्दाखेरि टोटल तपाईँको बिम सेक्सन चाहिँ फेल हुन्छ, होइन? अब त्यही काम यहाँनिर गरेको छ, हेर्नुहोस् त। यो part check compressive bending stress at top fiber of concrete, जुन चाहिँ sigma DL plus sigma SIDL हुन्छ र यो के हुनु पर्यो, allowable flexural compressive stress in concrete भन्दा कम हुनु पर्यो, होइन? तर हामीले अब इक्विभेलेन्ट सेक्सन्समा काम गरिराखेको हुनाले जुन एलोएबल फ्लेक्सरल कम्प्रेसिभ स्ट्रेस हामीलाई कोडले दिन्छ नि, त्यो भ्यालुलाई हामी के गर्छौँ, एम टाइम इन्क्रिज गर्छौँ। किन भन्दा यो जुन रेस्पोन्सेसहरू क्यालकुलेट गरेको छ त्यो चाहिँ हामीले इक्विभेलेन्ट स्टिल सेक्सन्समा क्यालकुलेट गरेको छ। त्यसैले यो उसको जुन लिमिटिङ भ्यालु छ, लिमिटिङ भ्यालु फाइन्ड आउट गर्दाखेरि चाहिँ इन्टु एम गरिन्छ, होइन? यति गरेपछि यो चाहिँ अब हामीले यो सेक्सन्समा एक्सट्रिम फाइबरमा डेभलप हुने स्ट्रेसहरू चेक गऱ्यौँ, होइन? अब यो स्टेजमा हेर्नु पर्यो। यो स्टेज भनेको चाहिँ फुल लोडको स्टेज हो। फुल लोडको स्टेजमा फेरि पनि हामीले के गरे हुन्छ, bending moment shear force find out गरे हुन्छ र त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि उसको लिमिटिङ भ्यालु अथवा त्योभन्दा कम हुनुपर्छ। त्यही चिज यहाँ देखाएको छ, हेर्नुहोस् त, sigma DL plus sigma SIDL plus sigma LL should less or equal to sigma BT। यो चाहिँ लाइभ लोडले डेभलप गर्ने बेन्डिङ स्ट्रेस, यो चाहिँ सुपर इम्पोज डेड लोडले डेभलप गर्ने बेन्डिङ स्ट्रेस।
र यो चाहिँ हाम्रो डेड लोडले डेभलप गर्ने बेन्डिङ स्ट्रेस। यसको टोटल समेसन्स के हुनुपर्छ? Allowable value of bending stress in tension है स्टिलमा त्यो अथवा त्योभन्दा कम हुनु पर्यो होइन। त्यस्तै गरिकन अब कम्प्रेसन साइडमा तपाईँको बेन्डिङ स्ट्रेसको भ्यालु यति हुन्छ र यो चाहिँ limiting value of compressive bending stress अथवा त्योभन्दा कम्ती हुनु पर्यो होइन। यो कन्डिसन सेटिस्फाई गर्छ, यो बेन्डिङमा चाहिँ बिम सेफ छ भनेर हामी बुझ्छौँ होइन। र लास्टमा के छ भन्दाखेरि check bending stress at top fiber of concrete। त्यो भनेको अब फेरि अघिकै फिगरमा जाउँ होइन। वास्तवमा रियलमा त यो सेक्सन्स एक्जिस्ट गर्ने हो होइन, यो भनेको त इक्विभेलेन्ट सेक्सन्स मात्रै हो। त्यसैले तपाईँले के गर्नुपर्ने हुन्छ, यो सेक्सन्समा कङ्क्रिट र स्टिल बिम छ, हामीले त अहिले स्टिल बिम चेक गर्ने कुरा मात्रै गऱ्यौँ, कङ्क्रिट पनि चेक गर्नुपर्ने हुन्छ। र कङ्क्रिटमा म्याक्सिमम् स्ट्रेस इन्ड्युस हुने भनेको चाहिँ एक्सट्रिम फाइबरमा हो होइन। यो एक्सट्रिम फाइबरमा स्ट्रेस कति हुन्छ त्यो चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यही चिज यहाँ देखाएको छ। यहाँ हेर्नुहोस् त, Sigma DL plus sigma SIDL है, यो चाहिँ कङ्क्रिटमा डेभलप हुने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेसको भ्यालु भयो। र सेफ हुनको लागि के हुनु पर्यो, should less or equal to allowable flexural compressive stress in concrete होइन, त्यो बराबर हुनु पर्यो। तर इक्विभेलेन्ट सेक्सन्समा काम गरेको हुनाले हामी यो भ्यालुलाई के गर्छौँ, इन्टु एम अथवा मोडुलर रेसियोले मल्टिप्लाई गर्छौँ। त्यसो गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि कङ्क्रिटको एक्सट्रिम फाइबरमा डेभलप हुन सक्ने म्याक्सिमम कम्प्रेसिभ स्ट्रेसको भ्यालु आउँछ र सेफ हुनको लागि उसले यो कन्डिसन सेटिस्फाई गर्नुपर्ने हुन्छ। अब यो भनेको चाहिँ हाम्रो यो केसको लागि हेर्नुहोस् त, यो केसको लागि फाइन्ड आउट गरेको बेन्डिङ मोमेन्टको आधारमा बेन्डिङ स्ट्रेस फाइन्ड आउट गरेर उसको लिमिटिङ भ्यालुसँग कम्पेयर गऱ्यौँ भनेपछि त्यो सबै कन्डिसन्स उसले सेटिस्फाई गर्छ भने यो सेक्सन सेफ छ। अब लास्टमा हामी यो सबै लोडको लागि गर्छौँ। सबै लोडको लागि सबभन्दा पहिले तपाईँले के गर्नु पर्यो, बेन्डिङ मोमेन्ट सेयर फोर्सको भ्यालु एनालाइसिस गरेर फाइन्ड आउट गर्नु पर्यो र त्यो बेन्डिङ मोमेन्टमा अब स्ट्रेसेस कसरी भ्यारी गर्छ है त्यो बेन्डिङ मोमेन्टमा त्यो चिज क्यालकुलेट गर्नु पर्यो होइन। र त्यो चिज क्यालकुलेट गरिसकेपछि हेर्नुहोस् त, अनि एक्सट्रिम फाइबरमा कङ्क्रिटमा डेभलप हुने स्ट्रेससँग चेक गर्नु पर्यो होइन। Allowable flexural compressive stress in concrete र इक्विभेलेन्ट सेक्सन्समा काम गरेको हुनाले इन्टु एम, यो चाहिँ उसको लिमिटिङ भ्यालु भयो, योभन्दा कम हुनुपर्छ। त्यही चिज यहाँ पनि गर्छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ जे गऱ्यौँ होइन त्यही चिज यहाँ पनि गर्छौँ टोटल लोडको लागि होइन। यो चिज यहाँनिर दिएको छ होइन। अब allowable flexural compressive stress in concrete हामीलाई सधैँ थाहा हुन्छ, modular ratio ES divided by EC गरेर निकाल्न सक्छौँ। त्यसले लिमिटिङ भ्यालु दियो। यो चाहिँ अब हाम्रो टोटल लोडको केसमा हामीले फाइन्ड आउट गरेको बेन्डिङ स्ट्रेस भयो, यो हामीले चेक गऱ्यौँ। अब अलिकति छ है, म फरक बताउँ है। अब सेयरको केसमा जहिले पनि सेयर रेजिस्ट गर्ने भनेको स्टिल बिममा वेबवाला पार्टले हो र सेयरमा सेफ हुनको लागि के हुनुपर्छ, नोमिनल सेयर स्ट्रेसको भ्यालु चाहिँ उसको एलाउएबल सेयर स्ट्रेसभन्दा कम हुनुपर्छ। र नोमिनल सेयर स्ट्रेस भनेको हामी सधैँ वेबको सेक्सनल एरियाले त्यो सेक्सन्समा आउने सेयर फोर्सलाई डिभाइड गरेर फाइन्ड आउट गर्छौँ, किन सेयर फोर्स हामीसँग एनालाइसिस गर्दा आइसकेको हुन्छ। र अब चाहिँ हामी टोटल लोड केसको लागि हेर्छौँ, तिनवटा अलग अलग लोड केसको लागि हेर्न जरुरी हुँदैन है। तपाईँहरूले सिधै dead load plus superimpose dead load र लाइभ लोडको लागि रेस्पोन्स फाइन्ड आउट गरे हुन्छ, त्यो भने सेयर फोर्स फाइन्ड आउट गरे हुन्छ। त्यही सेयर फोर्स राखेर हामी ताउबी निकाल्ने हो र सेफ छ छैन ताउबिएसँग कम्पेयर गर्ने हो। र ताउबिएको भ्यालु कोडमा दिएको छ, तपाईँले IS 800मा हेर्नुभयो भने त्यहाँ पनि छ, अथवा IRC 24मा गएर हेर्नुभयो भने त्यहाँ पनि छ। र ताउबिए भनेको चाहिँ यदि स्टिफनरहरू प्रयोग गरेको छैन भने यिल्ड स्ट्रेसको 40% हामी लिन्छौँ। यिल्ड स्ट्रेस 250 हामीसँग हुन्छ, त्यसको 40% निकाल्ने बित्तिकै ताउ भिए आयो। र अब त्यो दुईटा कम्पेयर गर्दाखेरि यो कन्डिसन सेटिस्फाई गर्छ, हाम्रो सेक्सन सी सियरमा सेफ छ। यसरी हामी सियरको केसमा सेक्सन सेफ छ छैन फाइन्ड आउट गर्छौँ होइन। र अब त्यो गरिसकेपछि अब डिफ्लेक्सन्स कन्ट्रोलमा छ छैन चेक गर्ने हो, त्यसको लागि म्याक्सिमम डिफ्लेक्सन्स फाइन्ड आउट गरिन्छ। र त्यो भ्यालु भनेको सधैँ के हुनु पर्यो, एलोएबल भ्यालु अथवा लिमिटिङ भ्यालु भन्दा कम्ती हुनु पर्यो, जुन कोडले स्पेसिफाई गरे हुन्छ। यति भएपछि तपाईँको डिफ्लेक्सन्स कन्ट्रोलमा छ छैन हामी चेक गर्छौँ होइन। यति गरेपछि र यो कन्डिसन सेटिस्फाई गरेन भने डेफिनेटली बिमको डेप्थ पुगेन भनेर बुझ्नु पर्यो होइन। र लास्टमा अब हामीले हेऱ्यौँ भने हेर्नुहोस् त, यो त प्लेट गर्डर हो र प्लेट गर्डरको केसमा म अलिकति तपाईँहरूलाई प्लेट गर्डरको केसमा है यहाँनिर देखाएको छ, हेर्नुहोस् त प्लेट गर्डर, यो हाम्रो प्लेट गर्डर भयो। अब यो चिज तपाईँहरूले स्टिल स्ट्रक्चर्समा पढिसक्नु भएको छ है। प्लेट गर्डरमा हाम्रो के हुन्छ, फ्लेन्स प्लेट हुन्छ, वेब प्लेट हुन्छ, जसलाई हामी कनेक्ट गर्छौँ होइन। वेब प्लेट र फ्लेन्स प्लेटलाई त्यसले के दिन्छ भन्दाखेरि एउटा गर्डर दिन्छ। र यसको डेप्थ ठुलो भएको कारणले गर्दाखेरि के हुन्छ, भर्टिकल प्लेनमा पनि बकल गर्छ अनि त्यस पछाडि होराइजेन्टल प्लेनमा पनि बकल गर्छ होइन। त्यसो गर्दाखेरि तपाईँको के हुन्छ हेर्नुहोस् त, भर्टिकल प्लेनमा हुने बकलिङ प्रिभेन्ट गर्नको लागि भर्टिकल स्टिफनर्स हामीले प्रोभाइड गरे हुन्छ होइन। र होराइजेन्टल प्लेनमा बकलिङ प्रिभेन्ट गर्नको लागि यसरी हामीले होराइजेन्टल स्टिफनर्स प्रोभाइड गरे हुन्छ। यसको डिजाइन तपाईँहरूले गर्नुपर्ने हुन्छ। र यसमा पनि तपाईँहरूले हेर्नुभयो भने बिचमा हामीले स्टिफनर राख्छौँ भर्टिकल, जसलाई हामी इन्टरमिडिएट भर्टिकल स्टिफनर भन्छौँ होइन। र एन्डमा हामीले स्टिफनर राख्छौँ जुन चाहिँ साइजमा तपाईँको इन्टरमिडिएट भर्टिकल स्टिफनर भन्दा हेभी हुन्छ, ठुलो साइजको हुन्छ, यसलाई हामी बियरिङ स्टिफनर भन्छौँ। त्यसैले इन्टरमिडिएट के अरे भर्टिकल स्टिफनरमा पनि बियरिङ स्टिफनर र इन्टरमिडिएट स्टिफनर्सको डिजाइन हामीले जान्नुपर्ने हुन्छ। जुन चिज अब प्लेट गर्डरको डिजाइनमा तपाईँहरूले स्टिल स्ट्रक्चर्स पढ्दाखेरि पढिसकेको हुनुपर्छ होइन। र अब होराइजेन्टल प्लेनमा हुने बकलिङ प्रिभेन्ट गर्नको लागि दुईटा स्टिफनर, यहाँ पनि दुई किसिमको स्टिफनर हामीले प्रोभाइड गर्न सक्छौँ। एउटा न्युट्रल एक्सिसको लेभलमा हुन्छ, जसलाई हामी horizontal stiffener at neutral axis भनेर भन्छौँ होइन। यसको डिजाइन हामीले गर्नुपर्ने हुनसक्छ। र अर्को भनेको चाहिँ horizontal stiffener at 0.D from compression flange है। कम्प्रेसन फ्लेन्जदेखि 0.D, D भनेको उसको ओभरअल डेप्थ भयो, 0.2 डीमा राखिएको अर्को होराइजेन्टल स्टिफनर्स होइन। यसको पनि हामीले डिजाइन चाहिँ हेर्नुपर्ने हुन्छ। अब त्यही काम यहाँनिर गर्ने हो, जस्तो यहाँनिर हामीले त्यही काम गर्ने हो। यहाँ मैले देखाएको छ, सरी, यहाँनिर देखाएको छ है। अब यसको डिटेल म तपाईँहरूलाई अब अर्को क्लासमा बताउँछु है। नेक्स्ट क्लास हाम्रो फ्राइडे। यस पछाडि हामीले गर्ने कामहरू के के हुन्छ होइन कम्पोजिट ब्रिजको केसमा।
एउटा स्टिफनर डिजाइनको कुरो हामी गर्छौँ। उनीहरूलाई यो तपाईँहरूको लागि नयाँ होइन, यो हामीले स्टिल स्ट्रक्चर्समै पढेको कुरा हो। अनि लेटरल ब्रेसिङ डिजाइनको लागि हाम्रो डिजाइन प्रिन्सिपल के हुन्छ त्यो विषयमा म कुराकानी गर्छु। अनि त्यस पछाडि सेयर कनेक्टर है, फ्लेक्सिबल सेयर कनेक्टर कसरी डिजाइन गरिन्छ त्यो चिज म बताउँछु। र त्यसदेखि बाहेक केही चेकहरू हामीले गर्नुपर्ने हुन्छ होइन, यो कम्पोजिट सेक्सन्समा उसले काम गरोस् भन्नको लागि त्यो काम हामी कसरी गर्छौँ भन्ने खालको कुरो म बताउँछु होइन। अब आजको क्लासमा मैले खास तपाईँहरूलाई दिन खोजेको इन्फर्मेसन्स यति हो होइन। अब यसमा केही छ मैले अहिले बताएको कुराहरूमा, किन भन्दा यो पार्ट भनेको चाहिँ जहाँ स्टिलको पार्ट सुरु हुन्छ नि, कम्पोजिट पार्ट तपाईँहरूको लागि नयाँ हो होइन। कम्पोजिट पार्टमा एनालाइसिस कसरी गरिन्छ त्यो चिज मैले अलिकति डिटेलमा बताएँ है। अब स्टिलको पार्टमा आइसकेपछि त स्टिल बिमको डिजाइन होइन, तपाईँहरूले अब सिम्पल बिमको डिजाइन सिक्नुभएको छ, बिल्टअप बिमको डिजाइन सिक्नुभएको छ, प्लेट गर्डरको डिजाइन सिक्नुभएको छ, त्यही चिज यहाँनिर प्रयोग गर्ने हो। र अब बिमको डिजाइनमा हामी स्टेप वाइज हेर्ने हो भने के गर्छौँ, सुरुमा एप्रोक्सिमेटली प्लास्टिक सेक्सन्स मोडुलस कति चाहिन्छ होइन, पार्टिकुलर अथवा म्याक्सिमम बेन्डिङ मोमेन्ट रेजिस्ट गर्नको लागि त्यो चिज फाइन्ड आउट गर्छौँ। त्यो फाइन्ड आउट गरिसकेपछि स्टिलको सेप स्टिल सेक्सन्स हामी स्टिल सेक्सन्स बुकबाट सेलेक्ट गर्छौँ होइन, अथवा प्लेट छ भने त्यो प्लेटको साइज हामी असाइन गर्छौँ होइन, गाइडलाइन्सहरूको मद्दतबाट, जुन चिज अघि मैले बताएँ कसरी गरिन्छ। अब बिम आइसकेपछि हेर्नुहोस् त, बिमको सेप साइज आइसकेपछि अनि हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई डिफाइन गर्नुपर्ने हुन्छ। यदि लिमिट स्टेट डिजाइन मेथडबाट डिजाइन गर्नुहुँदैछ भने प्लास्टिक हो कि कम्प्याक्ट हो कि सेमी कम्प्याक्ट हो होइन, उसको लोकल बक्लिङ बिहेभियरको हिसाबबाट। अनि त्यस पछाडि सेयरमा सेप छ छैन होइन, त्यो चेक गर्छौँ। अनि बेन्डिङमा सेफ छ छैन त्यो चिज चेक गर्छौँ। अनि डिफ्लेक्सन्स कन्ट्रोलमा छ छैन त्यो चिज चेक गर्छौँ। अनि त्यस पछाडि ल्याटरल स्टेबिलिटीको लागि ऊ सेफ छ छैन। अब यो प्लेट गर्डरको केसमा चाहिँ तपाईँले स्टिफनर्स डिजाइन गर्नुपर्ने हुन्छ। हामी स्टिफनर डिजाइन गर्ने काम गर्छौँ होइन। जुन अगाडि तपाईँहरूले स्टिल स्ट्रक्चर्समा स्टेपहरू हेर्नुभएको थियो नि डिजाइनमा, त्यही स्टेप यहाँनिर फलो गर्ने हो, किन भन्दा त्यो छुट्टै होइन। कम्पोजिट सेक्सन्सवाला पार्ट बाहेक अरू चिजहरू भनेको चाहिँ अगाडि हामीले जे गरेका छौँ यहाँ पनि त्यही नै गर्ने हो। अब के हुनसक्छ अरू, जस्तो मैले अहिले इलाबोरेट गर्नुपर्ने कुराहरू, थप्नुपर्ने कुराहरू के हुनसक्छ भन्नुहोस् त आजको उसमा, किन भन्दा यसलाई हामी अर्को क्लासमा अझै कन्टिन्यू गर्छौँ।
सर, क्रिपलाई लाइभ लोडमा किन कन्सिडर नगरेको?
बुझिनँ।
क्रिपलाई लाइभ लोडमा कन्सिडर गर्नु परेन भन्नुभयो नि सर।
किन भन्दा यस्तो क्रिप भन्ने बित्तिकै के हो भने कन्सट्यान्ट लोडिङमा जुन डिफर्मेसन्स हुन्छ नि कङ्क्रिटमा, त्यसलाई हामीले क्रिप भन्ने हो होइन, कन्सट्यान्ट लोडिङमा। त्यो भनेको डेड लोडले हो मुख्य रूपमा। अब त्यहाँ डेड लोड पनि हाम्रो ब्रिजको केसमा, यो कम्पोजिट ब्रिजको केसमा दुईवटा गरेको छ कि डेड लोड र अर्को super impose dead load. Dead लोडको केसमा त्यहाँ क्रिप फेनोमेनन भइसकेको हुन्छ, त्यसले खासै असर गरेन। तर सुपर इम्पोज डेड लोड राखिसकेपछि जुन क्रिप इफेक्ट आउँछ नि, त्यसले चाहिँ हाम्रो बिम सेक्सन्स एनालाइसिसमा फरक छ। त्यसैले त्यहाँ छुट्याएको छ क्या, डेड लोड र super impose dead load. Dead लोडमा हामीले कन्सिडर गरेनौँ, एज ए लोडको रूपमा मात्रै हामीले बिमको सेक्सन्सको डिजाइनलाई हेर्छौँ। तर सुपर इम्पोज डेड लोडको केसमा चाहिँ क्रिपले फरक पारिराखेको हुन्छ, किन भन्दा त्यहाँ त डिफर्मेसन्स त हुन्छ, तपाईँको बिम बनिसकेका हुन्छ, स्ल्याब बनिसकेका हुन्छ। अनि त्यो बनिसकेको चिजमा हामी के गर्छौँ भन्दाखेरि फुटपाथ बनाउँछौँ, वेरिङ कोर्स राख्छौँ, रेलिङ राख्छौँ। यो जुन पर्मानेन्ट लोड आइराखेको हुन्छ होइन, त्यसले के गर्छ भन्दाखेरि क्रिप फेनोमेनन त्यहाँनिर डेभलप गर्छ होइन। त्यसैले त्यसको इफेक्ट हामीले हेर्नु पर्यो। तर लाइभ लोडको केसमा हेर्नुहोस् त, लाइभ लोड भनेको त आउँछ जान्छ, त्यो बसिराख्दैन। हेर्नुहोस्, यो त मुभिङ लोड हो, एकै ठाउँमा बसिरहेको छ कन्सट्यान्टली भने त्यसले क्रिप इफेक्ट डेभलप गर्ने हो। त्यसैले टोटल लोड जहाँ चाहिँ हामीले लाइभ लोड कन्सिडर गरे हुन्छ, सेक्सन्स डिजाइन गर्दाखेरि क्रिपको इफेक्ट हामी कन्सिडर गर्दैनौँ।
सर, अनि यो अहिले हामी वर्किङ स्ट्रेस मेथडबाट पढाए जस्तो भयो, अनि लिमिट स्टेट गर्ने हो कि वर्किङ नै गर्ने हो यस्तो?
यस्तो यसलाई तपाईँहरूले है, यो कोर्स छ नि, यो ब्रिज डिजाइनको कोर्स, यसमा ठ्याक्कै सिलेबसले स्पेसिफाई गर्दैन होइन। सिलेबसले चाहिँ लिमिटमै गर अथवा वर्किङमै गर भनेर स्पेसिफाई गर्दैन। त्यसैले स्टुडेन्टले जे कम्फर्ट फिल गर्छ नि त्यसैलाई फलो गर्दाखेरि हुन्छ, तपाईँले लिमिटमै गर्नुपर्छ भन्ने छैन। र वर्किङ र लिमिटमा हेर्नुहोस् त फरक कहाँनिर हुन्छ। तपाईँले बेसिक डिफ्रेन्स हेर्नुभयो भने तपाईँले एनालाइसिस गर्दाखेरि वर्किङ क्यारेक्टरिस्टिक्स लोडमा काम गरे हुन्छ, त्यसैको आधारमा रेस्पोन्स क्यालकुलेट गरे हुन्छ। त्यो भनेको हामी वर्किङ लोडमा काम गर्छौँ होइन। र अब स्ट्रेन्थको कुरा गर्दाखेरि वर्किङमा हामी जहिले पनि के गर्छौँ, पर्मिसिबल स्ट्रेसलाई लिमिटिङ स्ट्रेसको रूपमा लिन्छौँ। त्यो लिमिटिङ भ्यालु भनेको चाहिँ उसको एलाउेबल स्ट्रेस हो, पर्मिसिबल स्ट्रेस हो, हामी त्यसरी लिन्छौँ। किन त्यसो गर्छौँ भन्दाखेरि वर्किङ स्ट्रेस डिजाइनमा डिजाइन फिलोसफी भनेको के हो भन्दाखेरि स्ट्रक्चर्स चाहिँ लिनियरली इलास्टिकली बिहेभ गर्छ, फिलोसफी त्यही हो। र लिनियरली इलास्टिकली बिहेभ गर्नको लागि तपाईँको पर्मिसिबल स्ट्रेसको भ्यालु जहिले पनि के हुनुपर्छ, इल स्ट्रेसभन्दा कम्ती हुनुपर्छ होइन। त्यसैले यहाँ हामीले पर्मिसिबल स्ट्रेस र वर्किङ लोडको कुरा गऱ्यौँ। अब लिमिट स्टेट डिजाइन मेथडमा जाउँ त, लिमिट स्टेट डिजाइन मेथडमा त हामीले रेस्पोन्स क्यालकुलेट गर्दाखेरि त डिजाइन लोड कन्सिडर गरे हुनुपर्छ। त्यसैले तपाईँ डिजाइन लोडमा काम गर्नुहुन्छ। डिजाइन लोड भनेको चाहिँ उसको क्यारेक्टरिस्टिक्स भ्यालुलाई पार्सियल सेफ्टी फ्याक्टर फर लोडले मल्टिप्लाई गरेको हुनु पर्यो होइन। डिजाइन लोड आयो। र स्ट्रेन्थको कुरा गर्दाखेरि अब फिलोसफीमा जाउँ, लिमिट स्टेट डिजाइनमा हाम्रो फिलोसफी अफ डिजाइन के हो त? प्रिन्सिपल अफ डिजाइन भनेको स्ट्रक्चर अथवा स्ट्रक्चरल मेम्बर चाहिँ इलास्टोप्लास्टिकली प्लास्टिकली बिहेभ गर्छ र इलास्टोप्लास्टिकली अथवा प्लास्टिकली बिहेभ गर्नको लागि त ऊ त इल स्ट्रेसको आसपासमा हुनुपर्छ। उसको स्ट्रेन्थ भनेको इल स्ट्रेसभन्दा धेरै कम्ती हुन्छ भने त त्यो त stress directly proportional to strain अथवा इलास्टिक बिहेभियरको स्टेज हुन्छ। त्यसैले इल स्ट्रेसको आसपासमा जुन स्ट्रेस हुन्छ नि त्यो स्ट्रेस हामीले डिजाइन स्ट्रेन्थको रूपमा प्रयोग गर्ने हो। त्यसैले हामी के गर्छौँ भन्दाखेरि उसको जुन उसको क्यारेक्टरिस्टिक स्ट्रेन्थ हुन्छ त्यो भ्यालुलाई पार्सियल सेफ्टी फ्याक्टर फर मटेरियलले डिभाइड गरेर हामी के गर्छौँ, स्ट्रेन्थको भ्यालु फाइन्ड आउट गरिराखेका हुन्छौँ। स्टिल स्ट्रक्चर्समा हेर्नुभयो भने बेसिक डिफ्रेन्स त्यही नै हो, कन्सेप्चुअल रूपमा प्रिन्सिपलको हिसाबले डिफ्रेन्स त्यही नै हो। त्यसैले तपाईँहरूले हेर्नुहोस् त डिजाइनमा, लिमिट स्टेट डिजाइनमा तपाईँले के गर्नुहुन्छ, बेन्डिङमा डिजाइन गर्नु पर्यो भने M lesser equal to MD गर्नुहुन्छ होइन। एम भनेको हाम्रो डिजाइन लोडले दिने म्याक्सिमम डिजाइन बेन्डिङ मोमेन्ट हो र एमडी भनेको चाहिँ के हो भने लिमिट स्टेट अफ कोल्याप्स भन्दा अगाडि अथवा भर्ज अफ फेलर भन्दा अगाडि त्यो सेक्सन्सले अफर गर्ने अथवा त्यो सेक्सन्स अथवा त्यो मेटेरियलले अफर गर्ने म्याक्सिमम मोमेन्ट रेजिस्टिङ क्यापासिटी हो अथवा उसको डिजाइन बेन्डिङ स्ट्रेन्थ हो होइन। त्यो उसको लिमिटिङ भ्यालु हो। तपाईँको जब भनेको चाहिँ के हुन्छ, लिमिट स्टेटमा आउने बित्तिकै डिजाइन बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्ने अनि design bending strength find out गर्ने होइन। र अब यो डिजाइन बेन्डिङ स्ट्रेन्थ भयो, डिजाइन सियर स्ट्रेन्थ भयो बिडी होइन, अथवा अरू जति पनि लिमिटिङ भ्यालुहरू छ स्ट्रेन्थको, त्यो सबै कोडल फर्मुलाको आधारमा फाइन्ड आउट गर्ने हो। स्टिल स्ट्रक्चर्समा अब एमडी कसरी क्यालकुलेट गर्ने तपाईँहरूले हेर्नुभएको छ होइन, भिडी कसरी क्यालकुलेट गर्ने तपाईँहरूले हेर्नुभएको छ। यदि तपाईँ लिमिट स्टेटमा स्विच हुन चाहनुहुन्छ भने त्यो चिज यहाँनिर प्रयोग गर्ने हो। एक्ज्याक्टली केही पनि फरक छैन। तपाईँ कोड गएर हेर्नुहोस्, ISA 24 र IS 800 2007 चाहिँ डिटो एउटै छ। त्यसैले तपाईँ जेमा जान सक्नुहुन्छ, वर्किङमा जानुहोस्, तपाईँलाई कसैले क्वेसन्स गर्दैन, किन भन्दा यो सिलेबसमा खासै कन्फाइन गरेको छैन। यो अलि अगाडि बनेको सिलेबस हो, जुन समयमा हामी वर्किङमै काम गरिराखेका थियौँ, लिमिट भर्खर भर्खर मात्रै आउँदै थियो। त्यसैले वास्तवमा त्यो तोकेको छैन कि। अब प्रोजेक्ट वर्कहरू गर्नु हुँदैछ, डेफिनेटली लिमिटमा गर्ने हो होइन। तर अब यो हामीको कोर्स मात्रै लिँदैछौँ भने त्यो अप्सन चाहिँ खुला राखेको छ, किन भन्दा यो सिलेबस अलि अगाडि तयार गरेको हो। तर फरक मैले अघि भनिहालेँ नि, वास्तवमा फरक भनेको त्यति फरक हो होइन। त्यही फरकभित्र बसेर तपाईँले काम गर्नुभयो भने एउटा वर्किङ स्ट्रेस डिजाइन मेथड हुन्छ, अर्को लिमिट स्ट्रेस डिजाइन मेथड हुन्छ। अरू केही छ?
सर सबै ठाउँमा सेयर कनेक्टरहरू फ्लेक्सिबल नै राख्दा के हुन्छ?
हुन्छ, नहुने होइन। तपाईँले अरू ठाउँमा पनि फ्लेक्सिबल सेयर कनेक्टर राख्नुभयो भने आखिरमा हामीले हेर्ने भने त डिजाइन सेफ छ छैन भनेर हेर्ने हो होइन। तर तपाईँले यसो हेर्नुभयो भने प्र्याक्टिसमा चाहिँ दुई किसिमको सेयर कनेक्टर प्रयोग भएको देखिन्छ है। प्र्याक्टिसमा एउटाले काम गर्ने तरिका फरक हुन्छ, थ्रु बियरिङ चाहिँ त्यहाँ लोड ट्रान्समिट भइराखेको हुन्छ, त्यो रिजिड भयो होइन। अर्को चाहिँ थ्रु बेन्डिङ ट्रान्समिट भइराखेको हुन्छ, त्यो चाहिँ फ्लेक्सिबल भयो। तर तपाईँको चोइसकै कुरो भयो। इन्डस्ट्रियल स्ट्रक्चर्सहरूतिर पनि अथवा बिल्डिङ स्ट्रक्चर्समा जहाँ चाहिँ हामी कम्पोजिट बिम प्रयोग गरिराखेका हुन्छौँ होइन, रिजिड राख्न चाहनुभयो रिजिड राख्न सक्नुहुन्छ, फ्लेक्सिबल राख्न चाहनुभयो फ्लेक्सिबल राख्न सक्नुहुन्छ। तर ब्रिजमा चाहिँ मैले अघि भनिहालेँ, किन साइक्लिक लोडले जहिले पनि फ्याटिकलाई हो, किन भन्दा थकाउने काम गर्छ क्या, त्यो मेटेरियललाई थकाउने काम गर्छ। त्यसैले फ्याटिक स्ट्रेन्थ हामीले हेर्नै पर्छ है। त्यसैले फ्याटिक स्ट्रेन्थको आस्पेक्टबाट हेर्ने हो भने रिजिड भन्दा फ्लेक्सिबलको पर्फर्मेन्स राम्रो छ। त्यसैले हामी के गर्छौँ, ब्रिजमा चाहिँ फ्लेक्सिबल प्रिफर गर्छौँ। फरक त्यति मात्रै हो।
सर अनि हाम्रो यो प्लेट गर्डर हुन्छ नि सर होइन, प्लेट गर्डरको त्यो तिनवटा प्लेट, दुईवटा फ्ल्यान्ज र एउटा वेबलाई कनेक्सन गर्दाखेरि पनि हामीले वेल्डिङ युज गर्छौँ होला। अब त्यो वेल्डिङले पनि त्यो दुई त्यहाँ चाहिँ रिजिड कनेक्सन बनाउँछ होला नि त सर फेरि।
ओके, ओके, तपाईँहरूले हेर्नुभयो भने ब्रिजमा वेल्डलाई भन्दा है, वेल्डलाई भन्दा सानसानो मेम्बरहरूको मेन स्ट्रक्चरल कम्पोनेन्टको कनेक्सन्स र मेन स्ट्रक्चर्समा सब स्ट्रक्चरल कम्पोनेन्टको कनेक्सन्स है अलिकति फरक छ है।
त्यसमा चाहिँ फ्याटिकको इफेक्ट हुन्छ।
मेन कम्पोनेन्टको कनेक्सन्समा हामीले प्रिफर गर्ने भनेको बोल्टेड कनेक्सन्स हामी प्रिफर गर्छौँ, वेल्डेड कनेक्सन्स प्रिफर गरिँदैन है। तर सब स्ट्रक्चरल कम्पोनेन्ट जोडिराख्नु भएको छ, जस्तो सेयर कनेक्टर तपाईँले जोड्नु हुँदैछ होइन, त्यो भनेको मेन कम्पोनेन्ट होइन। मेन कम्पोनेन्ट भनेको त हाम्रो मेन स्टिल बिमको कुरो भयो होइन। त्यसैले सेयर कनेक्टर जोड्दाखेरि त्यहाँ बोल्ट प्रयोग गरिँदैन, किन भन्दा कनेक्सन्स धेरै कम्प्लेक्स हुन्छ, त्यही भएर त्यस्तो खाले केसेसमा चाहिँ वेल्ड प्रयोग गरे हुन्छ होइन। अब मेन कम्पोनेन्टको केसमा त प्लेट गर्डर पनि दुई किसिमको हुन्छ नि त, एउटा बोल्टेड प्लेट गर्डर हुन्छ, अर्को चाहिँ वेल्डेड प्लेट गर्डर हुन्छ। जहाँ तपाईँको साइक्लिक लोड आउँछ, साइक्लिक लोड आउने ठाउँमा वेल्डलाई प्रिफर गरिँदैन हेर्नुहोस्, त्यहाँ हामी बोल्टेड प्लेट गर्डर प्रयोग गर्छौँ। त्यसैले त्यहाँ कनेक्सन्स डिजाइन गर्दाखेरि नर्मली बोल्टमा चाहिँ कनेक्सन्स डिजाइन गरिराखेका हुन्छ। अरू केही छ? आजको क्लासमा अरू केही छ?
साइक्लिक लोड नआउने ठाउँमा रिजिड कनेक्सनको बेनिफिट चाहिँ के हो सर?
साइक्लिक लोडमा रिजिड कनेक्सन्स राख्दाखेरि रिजिड कनेक्सन्सको फ्याटिक स्ट्रेन्थ कम्ती हुन्छ, त्यही भएर
इन्डस्ट्रियल बिल्डिङहरू
साइक्लिक लोड नहुँदाखेरि त त्यहाँ फ्याटिक स्ट्रेन्थले उसको पर्फर्मेन्सलाई खासै गभर्न गर्दैन होइन। त्यसैले तपाईँ बोल्टेडमा जानुहोस् अथवा वेल्डेडमा जानुहोस्, कनेक्सन सेफ हुनु पर्यो। तपाईँले कुनै कनेक्सन्सलाई प्रिफर गर्नुपर्छ भन्ने हुँदैन त्यो केसमा, किन फ्याटिकले उसको पर्फर्मेन्सलाई गभर्न गरिराखेको हुँदैन। अरू के छ?
ठिकै छ। अब त्यसो भए म आजको क्लास यहीँ सक्छु, होइन? अब यसलाई हामी अर्को क्लासमा पनि कन्टिन्यू गर्छौँ। अब मैले यसको स्लाइड्स, यो लेक्चर्स नोट तपाईँहरूलाई फरवर्ड गरेको छैन। म आज भोलितिर यसलाई फरवर्ड गरिदिन्छु, हेर्नु होला। अनि त्यस्तो केही क्वेसन छ भने हामी फेरि इन्टरेक्सन्स गर्न सक्छौँ।